Naked Mindfulness with Rishabh Kharel. गुरु कतिको आवश्यक हुन्छ स्पिरिचुअल जर्नीमा?
यो क्वेसन भनेको अलमोस्ट लाइक होइन, एउटा नानीले होइन, बुवा म स्कुल नगएर होइन, टिचरहरू नभेटेर म आफू घरमा किताब पढेर हुन्छ कि भनेको जस्तै हो होइन। आफ्नो एउटा टिचर भनौँ गुरु भइदियो भने चाहिँ at least they been through that way नि होइन, they are expert in that field नि होइन। यसले गर्दाखेरि चाहिँ हामीलाई मतलब कसरी सुरु गर्ने, के पढ्ने, कसरी जाने होइन, यस्तो पुग्दाखेरि कसरी सोच्ने, यस्तो बाधाहरू आउँदाखेरि कसरी यसलाई होइन ह्यान्डल गर्ने, टेकटेक गर्ने, यसले गर्दा चाहिँ यो गुरुको मलाई लाग्छ it's quite important.
बज्रयान कसरी अलग छ या what is बज्रयान?
जो साइकलमा यताबाट चढेर तपाईँ दिल्ली जानु पऱ्यो भने होइन, साइकलमा, अब मैले भनेको पछाडि सिट नभएको साइकलमा होइन गयो भने पुग्नु त पुग्छ, धेरै धेरै टाइम लाग्छ तर एक्लै पुग्छ। अब महायान भन्दाखेरि चाहिँ अब बसको इक्जाम्पल राखौँ न होइन, बस पनि धेरै सिट भएको बस होइन। अब अनि बसभित्र त होइन ड्राइभर मात्रै होइन नि होइन, अब धेरै अट्ने ठाउँमा त 50-60 पनि मान्छेहरू अट्छ होइन। अब अथवा योभन्दा पनि ठुलो ठुलो राख्यो भने ट्रेनै भनिदिउँ होइन, ल 300-400 मान्छे अट्छ होइन। होइन अब ठुलो एरोप्लेन भनौँ न होइन, धेरै मान्छे अट्ने खालको। अब यो साइकलभन्दा त धेरै होइन कति गुणा छिटो धेरै फास्ट होला, अब बसभन्दा पनि कति गुणा फास्ट होला होइन।
फास्ट। फास्ट।
यो डेस्टिनेसनमा पुग्नु पनि छिटो पुग्छ होइन, स्पिड पनि यसको छिटो छ होइन। त्यसले गर्दा बज्रयानले चाहिँ के भन्छ भन्दाखेरि जस्तो इक्जाम्पल होइन, बज्रयानले चाहिँ एकै जुनीमा बुद्धत्व प्राप्त हुन्छ भन्छ। एकचोटि उहाँले यो मिलारेपाको जीवन कहानी यो भुटानिस भाषामा होइन देखाइरहेको थियो। योभन्दा अगाडि मिलारेपा को हो, मार्पा को हो, मलाई केही पनि थाहा थिएन। त्यसपछि मैले सबै छोडेर म 3 वर्ष 6 महिना यो हिमालय होइन माथि इन्डियादेखि लिएर नेपालदेखि लिएर म कैलाश पर्वतदेखि लिएर होइन अनि इस्ट टिबेटसम्म म पुगेँ। ठुलो कुकुरले यस्तो आएर मेरो खुट्टामै होइन यस्तो समातेर चाहिँ होइन, अनि त्यसपछि मैले यस्तो हात छुँदाखेरि हातमा होइन, हातमा यस्तो टोकेर पुरै खुनै खुन्ले हुन्छ नि, मलाई त यस्तो डर लाग्यो। म अब हस्पिटल कहाँ छ कि भनेर नजिकमा हस्पिटल यस्तो राम्रो छैन रहेछ, एउटा सानो क्लिनिक छ। अनि उहाँले सोधेर कहाँबाट आएको, के को लागि आएको, म त यता रेपा छुल्ठुम थार्चिन भनेर सेकेन्ड मिलारेपा भनेर मैले सुनेको थियो, उहाँको दर्शन गर्न आएको। उहाँले भने पूर्णिमाको दिन होइन कि उहाँ त आज यो 14 लुनर डेमा मात्रै उहाँले भेट्नुहुन्छ, पूर्णिमा त भेट्दैन होइन। अनि त्यो तपाईँ आज भेट्नु सकेन भने चाहिँ अनि तपाईँ फेरि एक महिना यता फर्किनुपर्छ। म माथि पुग्दाखेरि चाहिँ अब भनौँ न लास्ट यो फाइनल जुन चाहिँ दर्शन भएर त्यसपछि चाहिँ डोर क्लोज गर्ने रहेछ।
होइन, दर्शन।
म चाहिँ ठिक्कै लास्ट मिनटमा पुग्यो होइन।
ए
अनि अब गुरुको दर्शन हुँदाखेरि अब यता टिबेटमा त उहाँलाई सेकेन्ड मिलारेपा भनिरहेछ, मेरो दिमागभित्र चाहिँ होइन उहाँको जुन चाहिँ एपियरेन्स चाहिँ मार्पा जस्तै मैले होइन देखेँ होइन। यो बेलुका त म त रातभरि रुएँ। अब किन रुको भने दुःख भएर होइन कि यति खुसी भएर यो रातभरि निन्द्रा लागेन।
खुसी भयो।
मैले चाहिँ अब मैले अघि भने जस्तै होइन, जुन चाहिँ 6 वर्षको उमेरमा जुन चाहिँ मिलारेपाको जीवन कहानी हेरेर चाहिँ यो सानो ब्ल्याक एन्ड व्हाइटभित्र जुन चाहिँ मेरो गुरुको एउटा दर्शन पाओस् भन्ने चाहिँ
हेलो, नमस्ते, म ऋषभ खरेल। एनबिटिभीको पहिलो पोडकास्टमा यहाँहरूलाई स्वागत छ। हाम्रो पहिलो पोडकास्ट नेकेड माइन्डफुलनेसमा आज हामीसँग गेस्ट हुनुहुन्छ, एकदम स्पेसल गेस्ट श्रद्धेय श्री गुरु चोग्याल रिम्पोचे। उहाँ चाहिँ स्पिरिचुअल टिचर पनि हुनुहुन्छ, सोसल वर्कर पनि हुनुहुन्छ र उहाँले वर्ल्डभरि धेरैलाई स्पिरिचुअलमा र कम्प्यासनका साथ बाँच्नुपर्छ भनेर इन्फ्लुएन्स पनि गर्नुभएको छ। औ हामी उहाँलाई स्वागत गरौँ। Thank you for coming for the हाम्रो फर्स्ट पोडकास्टमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ। Thank you for inviting होइन। अनि आजको अब फर्स्ट हाम्रो यता naked awareness Mindfulness, naked माइन्डफुलनेसको अब यता प्रोग्राम चाहिँ अनि धेरैभन्दा धेरै मान्छेले होइन यताबाट चाहिँ लाभ बेनिफिट पाओस् अनि राम्रोभन्दा राम्रो गेस्टहरू आओस् होइन।
mindfulness. हजुर हजुर, thank you, thank you गुरु। गुरु, म एउटा हिन्दू ब्याकग्राउन्डबाट आएको, बच्चादेखि एउटा हिन्दू स्क्रिप्टहरू पढेको, अहिलेसम्म लाइफ टाइम हिन्दुइजम प्र्याक्टिस गरेको। जब हजुरले मलाई बुद्धिज्म फिलोसफीसँग दर्शन गराउनु भयो, त्यो बेलादेखि मैले चाहिँ धेरै हुन्छ नि, मैले आफ्नो करियर, आफ्नो लाइफ, आफ्नो रिलेसन, आफ्नो फ्यामिली, आफ्नो फ्रेन्ड सबैमा चाहिँ एउटा राम्रो रिलेसन बनाएको जस्तो फिल भएको थियो। त्यहाँबाट चाहिँ मैले के फिल गरेँ भने यो बुद्धिज्मको जुन फिलोसोफी छ यो चाहिँ सबैलाई दिनुपर्छ भने जस्तो फिल भयो। अनि यो पोडकास्टको मेन उद्देश्य भनेकै बुद्धिज्म फिलोसोफी चाहिँ हाम्रो दर्शकहरूलाई बुझाउनु हो मेन उद्देश्य नै।
राइट,
र अहिलेको कन्टेक्समा बुद्धिज्म चाहिँ मस्ट निडेड जस्तो लागिरहेछ मलाई, किनकि मान्छेहरू अहिले एकदमै मेन्टल हेल्थले, डिप्रेसन, एन्जाइटी, स्ट्रेस, एकदम खालीपन, एम्प्टिनेस हुन्छ नि, यसले धेरै सताइरहेको हुन्छ। कतिजना त विभिन्न किसिमको एउटा ब्याड इन्फ्लुएन्समा आएर नराम्रो बानीहरू, लागु औषधहरूमा डुबिरहेको हुन्छन्। यो पर्सपेक्टिभमा स्पेसली चाहिँ अडियन्सलाई बुद्धिज्म के हो, बुद्धिज्म फिलोसफी र अहिलेको यो मच निडेड छ, अनि हामी आज यहीँबाट सुरु गरौँ भनेर गुरु यो क्वेसनबाट।
राइट, हुन्छ हुन्छ। अब यस्तो हो, बुद्धिस्ट, हिन्दू भनेर यो होइन, क्रिस्चियन अथवा इस्लामिक होइन, चाहे जति पनि रिलिजनहरू छ,
हजुर।
अब यसलाई हामीले दुई प्रकारले होइन, एउटा चाहिँ इन्स्टिट्युसनलाइज भएको जुन चाहिँ रिलिजनलाई पनि हामीले हेर्नु सक्यो होइन। अर्को भनेको चाहिँ स्पिरिचुअलिटीमा चाहिँ अलिकति के भन्छ अन्तर्यात्रा भनौँ न होइन, not into ओ मेरो रिलिजन तिम्रो रिलिजन, यो राम्रो यो नराम्रो, यो पुरानो यो नयाँ भन्नेतिर नगएर चाहिँ होइन, अलिकति गहिरो भित्र अन्तर्यात्रामा लाइक who am आईतिर लाग्यो भने चाहिँ मलाई लाग्छ रिलिजन भनेको एउटा के भन्छ एउटा के भन्छ इन्टरिङ होइन, एउटा भित्र स्पिरिचुअल भित्र पस्ने एउटा के भन्छ डोर भन्ने जस्तै होइन, एउटा इन्ट्री मात्रै हो। त्यसपछि चाहिँ मलाई लाग्छ हामी रिलिजनमै के भन्छ यो स्टक भएर बस्नु हुँदैन जस्तो मलाई लाग्छ होइन। मैले धेरै रिलिजनको धेरै मतलब ठुलो जुन चाहिँ अलिकति स्पिरिचुअलमै गहिरो डुबेको मान्छेहरू चाहिँ they are beyond religion होइन, they don't like बाहिरबाट रूप अथवा उहाँहरूको आइडेन्टिटी बुद्धिस्ट, हिन्दू, क्रिस्चियन जे भए पनि, but inwardly they are into this very high spiritual state होइन, they are beyond the religion. यसले गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि जब हामी तपाईँ होइन यो बियोन्ड the religion हामी जानु सकिन्छ होइन, अनि यो जुन चाहिँ अन्तर्यात्रा होइन, इनवर्ड जर्नी भनौँ न होइन, यो भयो भने चाहिँ मलाई लाग्छ जब तपाईँले आफू को हो भनेर अलिकति बुझिन्छ, बुझ्दाखेरि चाहिँ होइन आफ्नो सत्य भनौँ न, when you find your truth, अनि मान्छेको भित्रको यो जति पनि राम्रो गुणहरू छ होइन, यो अटोमेटिकली यो start to reflect in the day to day life भनौँ न होइन। त्यसले गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि फर मी होइन, स्पिरिचुअल एन्ड रिलिजनलाई म कहिले कहिले अलिकति होइन डिफ्रेन्टली हेर्छु होइन। यो भयो भने चाहिँ मैले चाहिँ जति पनि अहिले जुन चाहिँ संसारमा गएर टिचिङ गरिरहेको छु, I always emphasize होइन, हामी like no matter what is your identity your culture or religion होइन, तर अल्टिमेटली हामीले आफू को हो भनेर होइन आफ्नो सत्यतिर अलिकति इन्भेस्टिगेसन गऱ्यो भने चाहिँ होइन, अथवा बुझ्ने कोसिस गऱ्यो, यो जुन चाहिँ इङ्ग्लिसभित्र छ नि who am I भन्ने चाहिँ, त्यतातिर अलिकति इन्भेस्टिगेसन गऱ्यो भने चाहिँ अनि then के भन्छ यसलाई, then you are really entering into the spiritual realm जस्तो लाग्छ होइन। That will bring a big change in psychological change हुन्छ नि। अनि मान्छेको राम्रो अघि भने जस्तो राम्रो गुणहरू, राम्रो क्वालिटीहरू बिस्तारै बिस्तारै रियल लाइफमा रिफ्लेक्सन हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै आज बिहान हजुरसँग पोडकास्ट छ भनेर मैले साथीहरूलाई भन्दाखेरि उहाँहरू एकदम ले प्र्याक्टिसनर पनि हुनुहुन्छ, कोही कोही चाहिँ एकदमै बिगिनर्स पनि हुन्छ, कोही गर्छु कि भन्ने सोची पनि राख्नु भएको छ।
Right, yeah.
अनि आज उहाँसँग, मेरो गुरुसँग पोडकास्ट छ भन्दाखेरि उहाँहरूले चाहिँ मलाई एउटा क्वेसन गर्नुभएको थियो कि what is यो स्पिरिचुअलिटी, आध्यात्म के हो त, यसको बाटो कहाँसम्म हो त, र यसको बाटो सुमधुर छ कि कठिन छ कि, अनि यो कहाँ गएर सकिने हो, यो किन चाहिन्छ भनेर सोध्नु भएको थियो कि।
Right, yeah, right, yeah. अब यस्तो हुन्छ, what is spirituality होइन, अथवा यसको जर्नी कतिको होइन गाह्रो छ, सजिलो छ, कहाँ पुगेर चाहिँ अब यसको the end हुन्छ भन्नेहरू।
अब यस्तो हुन्छ, यसलाई सजिलो भन्यो भने धेरै सजिलो कुरा हो होइन। It's a हामीले सधैँ भन्छ जुन चाहिँ तथागत गर्भ अथवा चित्तको स्वभाव होइन, अथवा नेचर अफ माइन्ड। कहिले कहिले अब यसलाई धेरै किसिमको नाम छ होइन, यो अल्टिमेट ट्रुथ अथवा आफ्नो सत्य भनौँ न, परमार्थ सत्य। अब यो जुन चाहिँ तपाईँ हाम्रो जुन चाहिँ ट्रुथ जुन चाहिँ छ, सत्य जुन चाहिँ छ, यसलाई खोज्नु जानु पर्दैन, यसलाई न किन्नुपर्छ, न खोज्नु जानुपर्छ, न यसलाई होइन के भन्छ हामीले नभएको होइन कुरा यस्तो के पनि होइन। You are the ultimate truth from the beginningless time होइन। तपाईँ नै परमार्थ सत्य हो होइन, तपाईँ नै अघि मैले भने जस्तै यो जुन चाहिँ चित्तको स्वभाव हो होइन। अब यसलाई मैले अघि भने जस्तै यसलाई बुझ्नु नै अब स्पिरिचुअलको अल्टिमेट गोल हो, तपाईँको सत्यलाई बुझ्नु नै होइन। अब कहिले कहिले कसै मान्छे धेरै जुनीदेखि नै यो एउटा के भन्नु, एउटा पुण्य कमाएर आएको हुन्छ अथवा धेरै जुनीदेखि नै आध्यात्मिकमा लागिराखेको मान्छे अब यो जुनीमा होइन आफ्नो गुरुलाई भेटिसक्दाखेरि चाहिँ अनि अलिकति गुरुले अलिकति मात्रै गाइड गरिदियो भने then he or she have this realization होइन, बुझेर चाहिँ होइन, बोध भएर भनौँ न होइन, like oh okay I get it होइन। अनि यो धेरै मतलब कहिले कहिले it just take 1 second हुन्छ नि, तर कहिले कहिले फेरि के होइदिन्छ भन्दाखेरि फर सम पिपल जुन चाहिँ पहिला जुनीको पुण्य पनि यति छैन होइन, पहिला जुनीमा पनि यति मेहनत गरेर आध्यात्मिकमा लागेन होइन, अनि यो जुनीमा अब अलिकति अलिकति पुण्य भएको कारणले गर्दाखेरि गुरुलाई चाहिँ भेट्यो होइन, अथवा यस्तो आध्यात्मिकमा लाग्छु भन्ने सोच आयो, त्यसपछि गुरुलाई पनि भेट्यो होइन। तर गुरुले जति व्याख्या गरे भए पनि अब यो मैले चित्तको स्वभाव अथवा परमार्थ सत्य कुरा गरेको छु होइन, the nature of mind, जति व्याख्या गरे भए पनि कहिले कहिले बुझ्यो जस्तो लाग्ने, फेरि बुझेन जस्तो लाग्ने, फेरि बुझ्यो जस्तो लाग्ने होइन। अब यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ जस्तो कि हामीले there is the gradual path होइन, लाइक स्टेप बाई स्टेप जाने एउटा स्पिरिचुअलको पाथ छ, एउटा भनेको डाइरेक्ट पाथ होइन। अब यो दुई किसिमको स्टुडेन्ट हुन्छ। डाइरेक्ट पाथ भनेको चाहिँ अब यो जुन चाहिँ अहिले तपाईँले जुन चाहिँ यता पोडकास्टको नाम नेकेड एवेरनेस जुन चाहिँ राखिरहेको छ होइन, मैले नेकेड एवेरनेस चाहिँ नेकेड माइन्डफुलनेस जुन चाहिँ राखिरहेको छ होइन।
माइन्डफुलनेस, हजुर,
अब यो जुन चाहिँ नेकेड भन्दाखेरि चाहिँ होइन, जुन चाहिँ यो अब यो नेकेड भन्दाखेरि चाहिँ हामीले यो चित्तको स्वभाव परमार्थ सत्य भनेको चाहिँ योमा के पनि के भनौँ, यो बाहिर के भन्छ यसलाई
नलुकाइकन,
नलुकाइकन होइन, के पनि यसलाई यता हाम्रो थ्योरीहरू कन्सेप्टहरू होइन, रिलिजन के पनि छैन, पुरै पुरै हुन्छ नि खुल्ला भनौँ न। अनि यो नेकेड भन्नु बित्तिकै यसलाई हामीले चाहिँ जो चाहिँ अब यता महामुद्रा अथवा बज्रयानको पर्सपेक्टिभबाट चाहिँ यसलाई चाहिँ हामीले चित्तको स्वभाव अथवा परमार्थ सत्य भनेर बुझ्नु पऱ्यो।
खुला, हजुर,
अब यसलाई नेकेड माइन्डफुलनेस भन्दाखेरि चाहिँ अब यसको माथि लाइक अब यसलाई कसरी चाहिँ सचेत हुने, अनि पहिला त आफ्नो चित्तको स्वभावलाई होइन, यो नेकेड परमार्थ सत्यलाई पहिला त बुझ्नु पऱ्यो।
हजुर हजुर
बुझिसकेर चाहिँ अब यसलाई कसरी चाहिँ जुन चाहिँ दैनिक जीवनमा चाहिँ अब यसलाई सचेत भएर होइन, हामी अहिले बोल्दाखेरि होस् है त, काम गर्दाखेरि होस्, ध्यान गर्दाखेरि होस्, अब यसलाई कसरी सचेत राख्ने भन्ने एउटा फेरि that's a second step होइन।
हजुर,
यसले गर्दाखेरि चाहिँ अघि मैले भने जस्तै हो, there is a two type of people. One is like a who have a होइन डाइरेक्ट नेचर अफ माइन्डलाई चाहिँ अनि के भन्छ इन्ट्रोड्युस गरेर चाहिँ होइन, उहाँलाई के भन्छ परिचय गरेर इन्ट्रोड्युस गरेर चाहिँ and he she get it होइन। अनि त्यसपछि चाहिँ अब यसलाई माइन्डफुल्ली सचेत भएर चाहिँ होइन, अब बोल्दा हिँड्दा बस्दा गर्दा that's a one part of the one के भन्छ एउटा स्पिरिचुअलको एउटा प्र्याक्टिस भनौँ। अब मैले भने सेकेन्ड ग्रुप अफ पिपल चाहिँ होइन, यो के हुन्छ भन्दाखेरि अब मैले अघि भने जस्तै धेरै जुनीको होइन पापहरू हुन्छ, अनि अब सुरुमा पाप शोधन गर्नु पऱ्यो होइन। पाप शोधन गर्दाखेरि अब हामीले जुन चाहिँ यता पुण्य अभ्यास हो, पुण्य अभ्यास होइन, अब पूर्व अभ्यास हो, पूर्व अभ्यास भनेर अब हामीले यो के भन्छ 1 लाख खेप ढोक्नुपर्ने हुन्छ होइन।
पूर्व अभ्यास,
अनि 1 लाख खेप यो वज्रसत्वको मन्त्र जापेर होइन, अब यो अर्धचेतना अलय चेतनाभित्र भएको होइन यो जुनीको हो, धेरै जुनीको पापहरूलाई पहिला शोधन गर्नुपर्छ, सफा गर्नु पऱ्यो होइन। किनभने यो सफा गरेन भने फेरि यही पापले हुन्छ नि नकारात्मक सोचहरू हुन्छ नि, अथवा डाउटै भनौँ न, गुरुले त भनिरहेछ हो कि होइन कि होइन भने यो डाउटहरू सबै आफ्नो अर्धचेतनाभित्र भएको यो पापहरूले गर्दाखेरि चाहिँ होइन यसलाई शोधन गर्ने, त्यसपछि फेरि 1 लाख मण्डला चढाएर पुण्य सम्भर गर्ने, अनि बिस्तारै बिस्तारै त्यसपछि गुरु योग गरेर गुरुको चित्त र आफ्नो चित्तसँग होइन योग गरेर होइन एक भएर यो आशीर्वाद लिने, अनि त्यसपछि बिस्तारै बिस्तारै अलिअलि फेरि होइन के भन्छ यो
ग्रेजुअली।
ग्रेजुअली भनौँ न, अनि अलिअलि बुझ्नु बुझ्नु खोज्छ फेरि बुझ्दैन, त्यसपछि फेरि अरू साधनाहरू लाँदै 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 अनि अल्टिमेटली चाहिँ एक दिन चाहिँ अह भनेर होइन 10 वर्ष पनि लाग्न सक्छ, 20 वर्ष पनि लाग्न सक्छ।
हजुर।
सो मलाई के लाग्छ भने that's यो टु टाइप अफ पिपल होइन, सो टु टाइप अफ मेथड भनौँ न।
ए, जस्तै गुरुले अघि हजुरले भन्नुभयो बज्रयाना भन्नुभयो होइन, बुद्धको विभिन्न बुद्धिज्मको ऊहरू छन्, टिचिङ यो विभिन्न ऊहरू छन्, ड्यु रेस्पेक्ट टु सबै ऊहरू बज्रयाना कसरी अलग छ या what is बज्रयाना त्यो?
राइट राइट। अब यस्तो छ, मैले चाहिँ के बुझेँ भन्दाखेरि होइन, हामीले नर्मली अब बुद्धिज्ममा एउटा भनेको अब अहिले थेरावादहरू होइन, जति पनि अब यता श्रीलङ्का, थाइल्यान्ड होइन, बुर्मा, लाओतिर, अनि नेपालमा पनि छ होइन, अरू देशमा पनि, इन्डियामा पनि धेरै छ।
हजुर
अब एउटा यो भयो होइन।
हजुर
अनि उहाँहरू चाहिँ अब यता हामी के भन्छ मोस्टली अब यता अर्हतको एउटा होइन निर्वाणतिर उहाँहरूको अल्टिमेट गोल हुन्छ र भवचक्रको संसारबाट होइन अब यो के भन्छ मुक्त हुने, र उहाँहरूले मेथड युज गर्ने भनेको यो हामीले नर्मली भन्छ नि यो शील समाधि प्रज्ञा होइन।
ओके हजुर
शील भनेको अब पञ्चशीलदेखि लिएर होइन अनि भिक्षु भिक्षुणीहरूको 200-300 शीलहरू हुन्छ होइन।
शील हजुर
शील पालन गरेर अनि त्यस यो फाउन्डेसनमाथि चाहिँ अनि अब ध्यान गरेर होइन, ध्यान पनि 1-2 वर्ष होइन धेरै वर्ष ध्यान गरेर चाहिँ अनि गहिरो समाधिमा डुबेर चाहिँ होइन, अनि त्यसपछि चाहिँ अनि यो अहिले के भन्छ यो आफ्नो अहङ्कारलाई होइन अब डिजल्भ गर्ने भनौँ न, आफ्नो अहङ्कारलाई कसरी चाहिँ यो म भन्ने जुन चाहिँ इगोलाई होइन कसरी चाहिँ यसलाई डिजल्भ गर्ने ताकि यो अनात्माको बोध होस् अथवा होइन भनेर चाहिँ यो अब उहाँहरू चाहिँ अर्हततिर भनौँ न होइन।
हजुर
अब महायान जुन चाहिँ चाइनामा छ, जापानमा छ, कोरियामा छ होइन, अनि महायानहरूले अब यो महायानहरूकोमा फेरि फाउन्डेसन चाहिँ सबै त्यही हो, यो होइन कि महायान भन्ने फेरि अर्कै हो।
हजुर ओके हजुर
महायान भन्दाखेरि यो शील समाधि प्रज्ञाहरू सबै यो फाउन्डेसन छ। त्यसको माथि चाहिँ अब उहाँहरूले चाहिँ अलिकति करुणा मैत्री भाव बोधिचित्त भनेर चाहिँ होइन म मात्रै होइन यो के भन्छ निर्वाण होइन कि यो संसारको जगतको प्राणीहरू सबैको के भन्छ हितको लागि चाहिँ अनि म यो बुद्धत्व प्राप्त गर्नु गइरहेको छु होइन। यसो अब यो महायानहरूले के भन्छ भन्दाखेरि चाहिँ अब we are great vehicle होइन, हामी चाहिँ अलिक महायान होइन, उहाँहरूले चाहिँ महायानको पर्सपेक्टिभबाट चाहिँ होइन उहाँले के भन्छ ओ उहाँहरू चाहिँ हिनयान हो।
महायान हजुर
हिनयान भन्दा चाहिँ लोवर होइन भेहिकल।
ए भेहिकल
किनभने लोवर किन भन्दा चाहिँ जस्तो कि इक्जाम्पलको लागि हुन्छ नि, अब बाइक मात्रै चलायो भने त बाइक त एकजना एकजना जाने अनि उता ठाउँमा एकजना पुग्छ नि इक्जाम्पलको लागि होइन, धेरैमा धेरै दुईजना बस्छ होला
हजुर हजुर दुईजना
अथवा एकजना मात्रै बस्ने बाइकको एक जस्ट एउटा कन्सेप्ट राखौँ न, अथवा साइकल भनौँ होइन, यो पछाडि सिट नभएको साइकल भनौँ होइन।
हजुर हजुर सिट नभए
अनि के भन्छ भन्दाखेरि महायानले चाहिँ अब हिनयान भनौँ या थेरावादहरू चाहिँ टाइम धेरै लाग्छ भन्छ होइन, टाइम धेरै। जो साइकलमा यताबाट चढेर तपाईँ दिल्ली जानु पऱ्यो भने होइन साइकलमा, अब मैले भने पछाडि सिट नभएको साइकलमा होइन गयो भने पुग्नु त पुग्छ, धेरै धेरै टाइम लाग्छ तर एक्लै पुग्छ।
हजुर पुग्छ एक्लै पुग्छ।
अब यसलाई अलिकति हामी के भन्छ यो के भन्छ अब महायान भन्दाखेरि चाहिँ अब बसको इक्जाम्पल राखौँ न होइन, बस पनि धेरै सिट भएको बस होइन। अब महायानले चाहिँ के भन्छ भने होइन म र जगतको प्राणीहरू सबै सँगै म लान्छु भन्ने एउटा बोधिचित्त होइन, बोधिचित्त भन्नु करुणा मैत्री भावको चाहिँ अलिकति इम्फेसाइज धेरै दिन्छ।
बोधिसत्व
अनि बसभित्र त होइन ड्राइभर मात्रै होइन नि होइन, धेरै अट्ने ठाउँमा त 50-60 पनि मान्छेहरू अट्छ होइन।
हजुर
अब अथवा योभन्दा पनि ठुलो ठुलो राख्यो भने ट्रेनै भनिदिउँ होइन, ल 300-400 मान्छे अट्छ होइन।
हजुर
हो यस्तो प्रकारले अब ट्रेन अथवा बसमा यता काठमाडौँदेखि चाहिँ दिल्लीमा जाँदाखेरि स्पिड पनि छिटो पुग्छ, साइकलभन्दा त होइन बस छिटो पुग्छ, अनि मान्छे पनि धेरै सँगै लानु सक्यो होइन। So that is the more करुणा, मैत्री भाव, बोधिचित्त। अनि सँगैसँगै चाहिँ अब यता फेरि शून्यताको अलिक कुराहरू आउँछ होइन। अब कुरा आयो बज्रयान होइन।
हजुर।
अब बज्रयान चाहिँ के भन्छ भन्दाखेरि बज्रयानले फेरि यस्तो होइन कि हामी फेरि यता थेरवादहरूले गर्ने चाहिँ हामी गर्ने, सूत्र सबै सेम हो होइन। अनि टेक्निक पनि सबै जुन चाहिँ वज्रयानमा हिनयानको शील समाधि प्रज्ञा यो जुन चाहिँ जति पनि टेक्निकहरू छ सबै छ। प्लस महायानभित्र अब यो बोधिसत्वको कुराहरू आउँछ होइन, जुन चाहिँ अब अवलोकितेश्वर या मञ्जुश्री, अब फेरि यस्तोहरूको भावना गर्नेहरू यो थेरावादमा छैन होइन।
हजुर। होइन।
महायानमा चाहिँ बोधिसत्वको कन्सेप्ट छ होइन, जुनी जुनीमा फर्केर आएर होइन।
हजुर।
अब यो चाहिँ महायानमा चाहिँ फेरि यता होइन थेरावादमा चाहिँ फेरि निर्वाण होइन प्राप्त गर्ने, वज्रयानमा चाहिँ होइन म त निर्वाण होइन, मलाई त अहिले अल्टिमेट भन्दा पनि म त संसारको प्राणीहरूको मलाई चिन्ता धेरै छ होइन, म त होइन निर्वाण पाओस् नपाओस् मलाई यति मतलब छैन होइन, पाए भए पनि म त प्राणीको हितको लागि म होइन गर्छु भनेर चाहिँ उहाँ चाहिँ जुन like they come back many life time as a bodhisattva होइन।
हजुर। प्राणीहरू। हजुर।
अब वज्रयानमा यो पनि छ होइन, महायानको करुणा, मैत्री भाव, बोधिचित्त, शून्यता, बोधिसत्व सबै छ।
सबै।
अब यसको माथि चाहिँ वज्रयानमा चाहिँ के छ भन्दा जुन चाहिँ अघि बज्रयान भन्यो नि, वज्र।
हजुर।
अब यो भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अब हामी एरोप्लेनको इक्जाम्पल राखौँ होइन। अब एरोप्लेनभित्र होइन, अब ठुलो एरोप्लेन भनौँ न होइन, धेरै मान्छे अट्ने खालको। अब यो साइकलभन्दा त धेरै होइन कति गुणा छिटो धेरै फास्ट होला, अब बसभन्दा पनि कति गुणा फास्ट होला होइन।
फास्ट। हजुर। फास्ट।
यो डेस्टिनेसनमा पुग्नु पनि छिटो पुग्छ होइन, स्पिड पनि यसको छिटो छ होइन। त्यसले गर्दा वज्रयानले चाहिँ के भन्छ भन्दाखेरि जस्तो इक्जाम्पल होइन, वज्रयानले चाहिँ एकै जुनीमा बुद्धत्व प्राप्त हुन्छ भन्छ। अब कसै यता जुन चाहिँ अब चाहे यो हामीले के भन्छ महामुद्रा, महासन्धि होइन भनेर जुन चाहिँ अब उहाँ गुरुहरूको टेक्निकहरू छ। अब के भन्छ भन्दा एक जुनीमा बुद्धत्व प्राप्त हुने त it's still a very long होइन। कसैले त एकै महिनामा, कसैले त होइन एक महिना पनि धेरै लङ होइन नि, लाइक एकै घन्टामा। कसैले त जुन मिलारेपाको जीवन कहानीभित्र होइन उहाँले एकजना जोक्छिनको गुरु भेट्दाखेरि त मेरोकोमा यस्तो उपाय छ कि होइन बिहान साधना गऱ्यो भने बिहानै बुद्धत्व प्राप्त हुने, बेलुका साधना गऱ्यो भने बेलुकै बुद्धत्व प्राप्त हुने होइन।
हजुर। हजुर। हजुर।
यस्तो होइन कि एकै क्षणमा बुद्धत्व प्राप्त हुने मलाई यस्तो पनि उपायहरू छ भनेर होइन। अब यो किन भनिरहेछ भने वज्रयानमा चाहिँ अब यस्तो हुन्छ, अरू यानमा चाहिँ हामीले यता के भन्छ एउटा डेस्टिनेसनबाट सुरु भएर चाहिँ होइन, अनि बिस्तारै अघि मैले ग्रेजुअल पाथ भने नि, यताबाट बिस्तारै हिँड्दै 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 एउटा डेस्टिनेसन उता छ, म यता छु होइन, अनि म चाहिँ अहिले संसारको एउटा प्राणी हो, अनि एक दिन चाहिँ मैले अब ध्यान गरेर पाप शोधन गरेर हुन्छ नि, अब एक दिन चाहिँ म उता बुद्धत्व प्राप्त हुन्छु, मलाई यो फल पाउँछ भनेर चाहिँ यस्तो खालको एउटा विषय वस्तु अथवा दोहेता भनौँ न एउटा, अथवा कज एन्ड रिजल्ट यसो सेपरेट भनौँ।
हजुर।
अनि अब यता वज्रयानले के भन्छ भन्दाखेरि चाहिँ डाइरेक्टली तपाईँको चित्तको स्वभावको होइन यसलाई इन्ट्रोड्युस गर्छ, यो अल्टिमेट ट्रुथ होइन, परमार्थ सत्यलाई चाहिँ सुरुमै होइन आफ्नो स्टुडेन्टलाई बुझाउन कोसिस गर्छ। र मैले अघि भने यस्तै हो, अब बुझ्यो भने वज्रयानको मार्गमा जान सक्यो, बुझेन भने अनि उहाँले बिस्तारै बिस्तारै होइन अब यो थेरावादको मैले भने वज्रयानमा पनि थेरावादको यो उपायहरू सबै छ, महायानको उपाय पनि छ। अब उहाँले थेरावाद महायानको उपायहरू मिक्स गरेर होइन अनि यो के भन्छ ग्रेजुअल पाथमा लान्छ, अथवा अलिकति उहाँ महायानकै अहिले बज्रयान भन्दा चाहिँ लाइक डाइरेक्ट पाथ भन्दा पनि तपाईँले बुझ्नु भएन, डाइरेक्ट के भन्छ यसले गर्दाखेरि वज्रयानमा के भन्छ भने you are the Buddha होइन।
पातमा लान्छ। ए।
अरू यानमा के भन्छ तिमी अहिले बुद्ध होइन, तिमी त अहिले निर्वाण पनि होइन, मुक्त पनि पाएको छैन, तिमी संसारमा दुःख पाएको एउटा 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 प्राणी हो।
प्राणी, हजुर।
तर वज्रयानमा चाहिँ डाइरेक्टली के भन्छ भने होइन तिमी भनेको चित्तको स्वभाव हो, तथागत गर्भ हो, तिमी भनेको बुद्ध हो। अब हामीलाई सुन्दाखेरि अनौठो लाग्छ नि होइन, म कसरी बुद्ध भएँ होइन। अब स्पेसली अब अलिकति ल 10-20 वर्ष अलिक साधना गरेर ध्यान गऱ्यो भने त ल ओके होला जस्तो लाग्यो होइन।
हो कि हजुर।
तर एक दिन एकजना मान्छे आज फर्स्ट दिन फर्स्ट आवर होइन आध्यात्मिकमा लागिरहेछ, गुरुले भने तिमी बुद्ध हो भनेर त्यसले त अलिकति कन्फ्युज हुन्छ, सक पनि हुन्छ नि होइन।
सकिङै हुन्छ।
हो यसले गर्दा बज्रयान भनेको चाहिँ it's a direct path होइन, धेरै छिटो वज्र जस्तै हुन्छ नि। लाइक यो वज्रले जे पनि तोडे भए पनि होइन, यसले लाइक संसारको एउटा यो पनि छैन कि के भन्छ यसलाई मेटेरियल छैन कि वज्रले तोड्नु सक्दैन।
हजुर, छोड्न सक्दैन।
वज्रले जेलाई छोइदिनु तोडिदिन्छ। मतलब बज्रयान भनेको चाहिँ यो जुन चाहिँ वज्रयानको जुन चाहिँ उपाय जुन चाहिँ छ, यसले चाहिँ आफ्नो अहङ्कार भनौँ न, यो अहम भनौँ कि अज्ञान भनौँ कि एकैचोटि भनौँ न होइन तोडिदिने होइन।
तोड्ने। हजुर।
यो अज्ञानलाई एकैचोटि तोडिदिए अज्ञान मेटिसक्यो भने त यो होइन चित्तको स्वभाव परमार्थ सत्य मात्रै रह्यो नि, अथवा यो ज्ञान होइन प्रज्ञाको ज्ञान रह्यो नि होइन।
ज्ञान। हजुर।
अब त्यसले गर्दा मैले चाहिँ यस्तो बुझिरहेको छु होइन।
महामुद्रा भनेर हजुरले उ गर्नुभयो नि वज्रयानमा, के एक्ज्याक्टली हो महामुद्रा मेडिटेसन? कस्तो खाले मेडिटेसन हो महामुद्रा?
अब यस्तो छ, महामुद्रा मेडिटेसन के हो भन्दाखेरि जस्तो कि पहिला यो हामी यो शब्दलाई बुझौँ होइन। महा भने इङ्ग्लिसमा चाहिँ ग्रेट भन्छ नि होइन, मुद्रा भने चाहिँ सिल भन्छ होइन, जुन चाहिँ हामीले स्ट्याम्प हान्छ नि।
ए, स्ट्याम्प हान्छ। हजुर।
जस्तो अमेरिकामा एम्बेसीमा गयो भने होइन, अमेरिका एम्बेसीले तपाईँलाई अमेरिका एम्बेसीको भिजाको छाप हानिदिइसकेपछि त होइन, अब पहिला पहिला त छाप हान्थ्यो नि होइन, अब अहिले पो कागज टालिरहेको छ, पहिला पहिला छाप हान्थ्यो। अनि त्यसले गर्दाखेरि अब छाप अमेरिका एम्बेसीले छाप हानिसकेपछि भिजा हानिसकेपछि त अब तपाईँलाई डाउटै हुँदैन कि म अब अमेरिकामा जानु सक्छु सक्दिनँ भनेर हुन्छ नि, it's a confirmation नि होइन। अथवा तपाईँ एउटा अर्को इक्जाम्पल, जस्तो तपाईँ एउटा के भन्छ एउटा अब गभर्मेन्टको एउटा जब भनौँ कि अब गभर्मेन्टको एउटा पोजिसन भनौँ कि होइन, अब माथि प्राइम मिनिस्टरले होइन अथवा राजा छ भने राजाले नै माथिबाट उहाँको छाप हानेर होइन यो मान्छे चाहिँ यस्तो हो भनेर छाप हानिसकेपछि त अब हो कि होइन भने आफूलाई डाउट गर्ने कुरा पनि आएन, अरूले पनि यो हो कि होइन भनेर त राजाले छाप हानिसक्यो नि। अब यो महामुद्राको रियल मिनिङ भनेको चाहिँ गुरुले, अघि मैले भनेको वज्रयानको गुरुले चेलालाई होइन तिमी बुद्ध हो भनेर जुन चाहिँ कन्फर्मेसन छाप हान्छ, अब कुरा आउँछ कि यो छाप त हान्यो होइन, तर अब चेलाले यो होइन एक्सेप्ट गर्छ कि गर्दैन भन्ने त अब चेलाले गुरुपट्टिको कतिको यो के भन्छ श्रद्धा, भक्ति श्रद्धा जुन चाहिँ हामीले भन्छ विश्वास।
हजुर। गर्छ कि गर्दैन? हजुर।
अब यो जस्तो कि एक्जाम्पलको लागि मैले बाटोमा होइन हिँड्ने एकजना मान्छेलाई होइन तिमी बुद्ध है भने के हो यो त अलिकति दिमाग होइन फुसेको मान्छे पो होला भनेर होइन यो अब यो महामुद्राको काम गरेन होइन।
हजुर।
अब एकजना चेला जस्तो कि होइन धेरै टाढोबाट ल एक्जाम्पल राखौँ, चाइनाबाट हिँडेर आयो अरे बिचरा होइन, हिँडेर महिनाभरि लगाएर चाहिँ यता आएर छोगल रिम्पोछे खोज्दै आयो अरे होइन, पुरै धेरै वर्षदेखि चाहिँ होइन अब जुन चाहिँ के भन्छ यो आध्यात्मिकमा लागेर साधना गरेर अनि गुरुपट्टिको धेरै नै भनौँ विश्वास भनौँ कि श्रद्धा भनौँ कि होइन सबै छ अरे। अनि उहाँको पनि पहिला पनि साधना धेरै गरेर पाप शोधनहरू पुण्य होइन सम्बर सबै गरिसक्यो। अब यता आएर चाहिँ मेरोमा आउँदाखेरि अब जुन चाहिँ श्रद्धा भक्तिले जुन आएको थियो विश्वासले, अब मैले जे भने उहाँको लागि त होइन every sentence is truth, ultimate truth हो कि होइन कि भन्ने छैन यसको उहाँको यो त it's a very well prepare नि होइन, नत्र चाइनाबाट यतासम्म हिँडेर आउनु भनेको त ठुलो होइन सानो कुरा होइन नि।
अल्टिमेट प्रिपेयर्ड। हजुर। ठुलो।
अब मैले उहाँलाई होइन तिमी बुद्ध हो है भनेर, it's a very simple sentence, तिमी बुद्ध हो भनेर सुन्दाखेरि it's so what is this भन्ने लाग्छ नि मान्छेलाई। बट फर सम पिपल, जस्तो कि I love UCO example राखौँ, I love you भन्दाखेरि होइन तिमीले त्यसै एकजना फलानाले त्यसै भनेको र होइन आफ्नो छोराछोरीले अथवा आफ्नो होइन लाइक अब आफूले मन परेको एकजना केटाकेटीले होइन जुन चाहिँ भन्दाखेरि यसको पावरै there is so another powerful हुन्छ नि होइन। यस्तो प्रकारले जुन चाहिँ अघि मैले भने चाहिँ you are the awakened one, you are the Buddha होइन, तिमी नै बुद्ध हो भन्दाखेरि अब यो जुन चाहिँ मान्छे जुन चाहिँ छ उहाँलाई त यो स्टेटमेन्ट त अल्टिमेट स्टेटमेन्ट भयो नि, उहाँलाई त डाइरेक्ट यस आज चाहिँ कन्फर्मेसन भयो, हिट हाने जस्तै।
हिट हाने जस्तो। हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब यो महामुद्रा भनेको यसको रियल मिनिङ चाहिँ कन्फर्मेसन हो।
हजुर।
अघि राजाले छाप हाने जस्तै गुरुले छाप हाने हो।
छाप हाने जस्तो
अब यो छाप लाग्छ लाग्दैन भनेर त यो एउटा छाप हान्नु ठाउँ पनि चाहियो नि, यो खाली आकाशमा छाप हान्यो त लाग्दैन होइन।
चाहियो। लाग्दैन।
यसले गर्दाखेरि अब यो स्टुडेन्टको गुरुपट्टिको कति विश्वास छ। जस्तो एक्जाम्पलको लागि एकजना मान्छेलाई मैले तपाईँलाई लगेर एउटा काठमाडौँको एउटा कुना, एउटा चप्पा एउटा घरमा लगेर होइन, अनि एकजना फरेनर होइन एउटा रुमभित्र राखेर चाहिँ अनि यो चाहिँ अब अमेरिका एम्बेसीको एम्बेसेडर हो होइन भनेर अनि तिम्रो पासपोर्ट निकाल ल भनेर अनि यसले चाहिँ छाप हानिदियो भने तपाईँलाई त डाउट लाग्छ नि, यो अमेरिकन एम्बेसी हो कि होइन, होइन र यो एम्बेसेडर हो कि होइन, मलाई त धोका पो पाइरहेको छ कि के हो, मेरो त यति पैसा होइन दिइसक्यो। यसले गर्दाखेरि तपाईँले विश्वासै छैन भने त अब यो कागजमा छाप हान्यो भने त तपाईँ त डाउट लाग्छ नि, एयरपोर्टमा जानु डाउट लाग्छ नि होइन, ला म त होइन, एक्ज्याक्टली सेम हो होइन। त्यसले गर्दाखेरि यो महामुद्राको गुरुले छाप हान्नुभन्दा अगाडि हामीले जुन चाहिँ पूर्व अभ्यास भन्छ, पहिला पहिला हो भने होइन, जस्तो कि आएर धेरै वर्षसम्म होइन गुरुको सेवा गरेर होइन, गुरुले अब धेरै किसिमको के भन्छ यसलाई, टेस्टलाई के भन्छ, टेस्ट गर्नु, परीक्षा गरेर होइन, अनि जब चेलाको एउटा फुल्ली डिभोसन आउँछ, जब कम्प्लिट हुन्छ अनि मात्र यो जुन चाहिँ महामुद्राको गर्ने हो।
परीक्षा। महामुद्रा, हजुर।
एउटा महामुद्रा भनेको this is a confirmation, एउटा छाप भनेको it's a very simple term. अब कुरा आयो महामुद्राको ध्यान कसरी गर्ने भन्ने जुन चाहिँ कुरा आइरहेछ। अब महामुद्राको ध्यान कसरी गर्ने भन्ने कुरामा आउँदाखेरि चाहिँ अब यसको स्टेप बाई स्टेप छ होइन। अब जस्तो कि पूर्व अभ्यास पनि महामुद्राको ध्यानै हो, it's a preparation नि होइन।
प्रिपरेसन, हजुर।
किन भन्दाखेरि यो मैले अघि भने जस्तै 1 लाख खेप ढोक्यो, कसलाई ढोकिरहेछ?
ओके।
गुरुलाई ढोकिरहेछ नि होइन। जति पनि यो वंश वृक्ष छ यो भित्र मेन त गुरु हो नि।
गुरु।
अब गुरुलाई 1 लाख खेप ढोक्दाखेरि त यो गुरुलाई अलिकति श्रद्धा छैन भने चाहिँ किन ढोक्नु होइन। जस्तो कि हामीले आफ्नो बुवा आमाको जुन चाहिँ खुट्टामा होइन चरणमा छन्छ अथवा गुरुहरू, अब यो त एउटा रिस्पेक्ट भएर पो त त्यसै बाटोमा त मान्छे खुट्टा त छुँदैन होला होइन र।
हजुर, हजुर।
यसले गर्दा यो पूर्व अभ्यास सबै महामुद्रा नै हामीले भन्छ होइन। यो मात्रै होइन, जस्तो कि अब तपाईँले 1 वर्ष क्षमताको ध्यान गर्यो, यो पनि महामुद्रै हो। किनभने तपाईँको जब चित्त अलिकति के भन्छ अलिकति सेटल छैन होइन, धेरै चञ्चल छ भने अनि गुरुले हो भने होला होला जस्तो लाग्यो, फेरि तपाईँको चित्त होइन मन अर्कैतिर भागेर जान्छ।
फर्किहाल्छ, हजुर।
योलाई के भन्छ अघि नेकेड माइन्डफुलनेस भने जस्तै, अब यो नेकेड भनेको चाहिँ तपाईँको चित्तको स्वभावलाई अहिले बुझ्नु होला होइन। अब यसलाई माइन्डफुलनेस भन्दा अब त सचेत हुनु पऱ्यो नि। अब यसलाई सचेत कसरी राख्ने भन्ने चाहिँ क्षमता होइन को ध्यान गर्नु पऱ्यो।
हजुर।
मेडिटेसनले चाहिँ अलिकति माइन्डलाई चाहिँ अलिकति के भन्छ सेटल गर्ने, खम गर्ने होइन, वान पोइन्टेडनेस, चित्त एकाग्रतामा राख्ने। अब यो सबैलाई महामुद्रा भन्छ। अब यो महामुद्रा भन्ने यो टर्म हो कि भने चाहिँ यो चाहिँ होइन, तर महामुद्राको प्रिपेरेसन हो, फाउन्डेसन हो।
फाउन्डेसन।
त्यसैले महामुद्रा भनेर नाम चाहिँ हामीले सबैले दिन्छ।
गुरु, जस्तै मेडिटेसन भनेपछि जस्तै म जुन स्कुल अफ थटबाट आएँ, मेडिटेसन भनेको चाहिँ त्यो समथिङ एउटा लिब्रेसनको लागि गरिन्छ, एउटा त्यसरी भनेर बुझिन्छ। तर आजकल चाहिँ करियर डेभलपमेन्ट अनि फोकस गर्नको लागि अब त्यो एउटा यो संसारिक उसलाई पक्रेको जस्तै गुड ग्रेड्सको लागि मेडिटेसन गर्छु या जस्तै अब भनौँ न करियरमा राम्रो गर्नको लागि म मेडिटेसन गर्छु भने एउटा सांसारिक पक्राए जस्तो।
राइट एक्ज्याक्टली।
अनि मेडिटेसन योसँग मिल्छ त सर गुरु?
अब यस्तो हो, अब मेडिटेसन भनेको तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि संसारमा जति पनि जति टेक्निकहरू छ, जस्तो कि आनापाना होइन, सासको माथि ध्यान दिने, अथवा कसैले वकिङ मेडिटेसन भनेर खुट्टाको तल होइन फुटमा जुन चाहिँ खुट्टामा ध्यान दिएर चाहिँ हिँड्ने, बिस्तारै हिँड्ने वकिङ माइन्डफुलनेस भन्छ। कसैले चाहिँ फेरि रुखलाई यस्तो समातेर हगिङ मेडिटेसन होइन, अथवा नेचर मेडिटेसन होइन, कसैले चाहिँ यस्तो अब यता बुद्धको अथवा अरू जे जे मूर्तिहरू राखेर त्यसलाई नै होइन 1 घन्टासम्म एकाग्र गरेर हेरिराख्ने, अरू कहाँ पनि नहेर्ने होइन। धेरै किसिमको कसैले अब सानो यो स्टोन राखेर अथवा क्यान्डल राखेर क्यान्डलको माथि नै होइन ध्यान दिएर। So there are so many mantra meditation होइन, मन्त्रको माथि ध्यान दिने अथवा एउटा शब्दको माथि बीच मन्त्रको माथि ध्यान दिएर अथवा मन्त्र मुखबाट मन्त्र जापेर मनलाई एकाग्र राख्ने। अब संसारमा जति टेक्निक छ, चाहे यो बुद्धिस्ट, हिन्दू, क्रिस्चियन जसको पनि ध्यानको टेक्निक छ, यो ध्यान सबैले हामीले दुईवटा क्याटेगोरीमा राख्दा होइन हुन्छ। यो दुईवटा क्याटेगोरीमा राख्दाखेरि चाहिँ एउटाको नाम समता ध्यान भन्छ, मेडिटेसन भन्छ होइन, अर्कोको नाम चाहिँ विपासना मेडिटेसन भन्छ होइन, विपासना ध्यान। अब धेरैजना फेरि मान्छेले विपासना भन्दाखेरि चाहिँ होइन यो 10 दिन विपासनातिर यसो सुनिन्छ। अब यो पनि म एक्सप्लेन गर्छु। अब समता ध्यान संसारमा जति ध्यान छ, जुन चाहिँ ध्यानले चाहिँ होइन, जुन चाहिँ मेडिटेसनमा चाहिँ दोहेता छ, एउटा मेरो मन छ, मन चञ्चल, मन गइरहेछ, मन होइन दुखिरहेछ, मनले धेरै नकारात्मक सोचिरहेछ होइन। अब यसलाई चाहिँ यो मनलाई चाहिँ मैले एकाग्र गर्नु पऱ्यो होइन, यो माइन्ड एउटा के भन्छ एकाग्र, एउटै जो चाहिँ एउटै कामको माथि म फोकस गर्नु सक्नु पऱ्यो। अथवा यो माइन्डलाई चाहिँ म अलिकति धेरै चञ्चल भइरहेछ होइन, यो मनलाई चाहिँ अलिकति म शान्त बनाउँछु होइन। अब यो उपायहरू प्रयोग गरेर, अघि मैले भने चाहिँ जे उपाय प्रयोग गरेर चाहिँ यो एउटा मन, एउटा विषय र एउटा वस्तु छ, एउटा माइन्ड एन्ड अब्जेक्ट।
हजुर।
यो माइन्डले चाहिँ अघि मैले भने चाहिँ यो कुदिरहेछ, भागिरहेछ होइन, अब यसलाई चाहिँ सासको माथि होइन, यसलाई मनलाई चाहिँ सासको माथि बाँधेर राख्ने होइन। अथवा यो जुन चाहिँ हुन्छ सधैँ यो उहाँहरूले गुरुहरूले इक्जाम्पल राख्नुहुन्छ, जुन चाहिँ कुकुरहरू अथवा यो घोडाहरू अथवा हुन्छ नि, अब योहरू के भन्छ कसै नबस्ने भाग्नेहरू हुन्छ नि, यो चाहिँ अनि यो यता के भन्छ कुकुरलाई यता यो धागो बाँधेर हुन्छ नि एउटा ठाउँमा बाँधेर राख्छ नि होइन, बिहान बाँधेर राखेपछि चाहिँ, अथवा घोडाहरू।
हजुर, बेल्ट बाँध्छ।
अब यस्तो हाम्रो मन धेरै भागिरहेछ, अब यसलाई चाहिँ एउटा यो आनापाना यो सासको माथि बाँधेर राख्ने कि होइन, मन्त्रको एउटा बीज मन्त्रमाथि बाँधेर राख्ने कि, अथवा अघि भने जस्तै एउटा रुखको माथि बाँधेर राख्ने कि होइन, अथवा एउटा मूर्तिको माथि अथवा क्यान्डल लाइटको माथि बाँधेर राख्ने। यो जब एउटा विषयवस्तु छ, सब्जेक्ट अब्जेक्ट छ होइन, दोहेता छ, यो सबै तपाईँले समता ध्यान हो भनेर कन्फर्म गर्दा हुन्छ। जति पनि यो सब्जेक्ट अब्जेक्ट छ, मनलाई बाँध्ने एउटा बाँध्ने ठाउँ छ, एउटा मन छ, any that kind of meditation you can put into shamatha meditation category होइन।
हजुर।
अब समता मेडिटेसनको उहाँको गोल भनेको के हो भन्दाखेरि होइन, अघि भने जस्तै it's a very simple, यो चञ्चल मनलाई चाहिँ अलिकति होइन शान्त गर्ने होइन, अथवा यो चञ्चल मनलाई चाहिँ अलिकति एकाग्रतामा राख्ने होइन, यो के भन्छ अलिकति यो के भन्छ सचेतमा राख्ने होइन, शान्त बनाउने, यही हो समताको ध्यानको पर्पोज भनेको त्यही हो। It's a very simple purpose. अब फ्रम that perspective, समताको पर्सपेक्टिभबाट हेर्दाखेरि अघि तपाईँले भने जस्तै अब that's good for students होइन, स्टुडेन्टलाई त फोकस चाहियो नि होइन, एज वेल एज अब करियरमा त क्लियरिटी चाहियो नि होइन। अब जुन चाहिँ डिसिसन लिँदा त क्लियरिटी चाहियो, अब मनमा मन भागिरहेछ धेरै कुरा होइन, एकैचोटि आइरहेछ अथवा नकारात्मक सोच धेरै आइरहेछ, यो भइरहेछ भन्दाखेरि त अब डिसिसन लिनु सक्दैन, काममा ध्यान दिनु सक्दैन अथवा पढाइमा ध्यान दिन सक्दैन। So meditation will help even the relationship, career होइन, स्टडी, जेमा पनि काम लाग्छ। किनभने रिलेसनमा को इन्भल्भ छ, आफ्नो मन त इन्भल्भ छ नि होइन र। अनि एक्जाम होस्, करियर होस्, सबैमा त आफ्नो मन इन्भल्भ छ नि। यो मनलाई चाहिँ जब सचेत बनाउँछ होइन, अलिकति शान्त बनाउँछ होइन, अलिकति अघि क्लियरिटी आउँछ होइन, then it's you can use for everything everywhere. अब कुरा आउँछ समता ध्यान is not for liberation. Shamatha ध्यान चाहिँ मुक्तको लागि होइन होइन। कसै धेरै समताको ध्यान मात्रै गर्नु, यो जब विपासना छैन, लाक्तोङ भन्छ टिबेटनमा चाहिँ, बज्रयानमा चाहिँ छैन, समताको ध्यान मात्रै गर्नु त यो जुनीमा तपाईँको मन यतिसम्म शान्त हुन्छ, यतिसम्म शान्त हुन्छ कि अलिकति सुपर नेचर पावर पनि आउँछ, अरूको मन पनि देख्न सक्ने हुन्छ नि, अथवा अरू अरू कुराहरू पनि मन देख्न सक्ने, यस्तो सुपर नेचर पावर भन्ने सबै समता ध्यानबाट आउँछ। यो जब गहिरोमा, यो फेरि एक दुई दिन ध्यान, 10 दिनको ध्यानले होइन कि धेरै वर्षको ध्यानमा जाँदाखेरि चाहिँ यो मैले सधैँ भन्छु, यो समुद्रमा यो के भन्छ स्कुबा डाइभिङ गरे जस्तै होइन, जब यो आफ्नो चेतनाभित्र गहिरोमा पुग्दाखेरि यति शान्त होइन, यति मान्छे कम पिस हुन्छ कि रिस उठ्नु पनि गाह्रो हुन्छ मान्छे यस्तो जुन समता ध्यान धेरै गऱ्यो भने चाहिँ अब मान्छे त रिस उठेन भने त धेरै जिन्दगीमा धेरै खुसी हुन्छ नि होइन र।
हजुर, हजुर,
सो मैले के यता भन्नु खोजिरहेको छु भने चाहिँ so that is the समता ध्यान होइन, that is really good for everybody and that is not for purpose of liberation होइन, यो त मुक्त निर्वाणको लागि होइन, यो बुद्धत्व प्राप्त गर्नु लागि होइन। अनि अब यो मात्रै गरे विपासना छैन अथवा प्रज्ञा छैन भने के हुन्छ भने चाहिँ होइन, ल यो मान्छे मऱ्यो अरे, अब कहाँ जुनी लिन्छ भन्दाखेरि चाहिँ अब यो समता ध्यानलाई हामीले चाहिँ अब यो त के भन्छ समता ध्यानको गहिरोमा चाहिँ अब यो फर्स्ट ज्ञान, सेकेन्ड ज्ञान, थर्ड ज्ञान, फोर्थ ज्ञान होइन, त्यसपछि अब धेरै फेरि अझ 8वटा जुन मेडिटेसनको डेप्थ हुन्छ, योमा पुग्दाखेरि चाहिँ भोलि मरिसकेर चाहिँ होइन हामीले 6 लोकभित्र होइन देवलोक भन्छ, देवलोकमा पनि होइन अब त रूपलोक र अरूपलोक भन्छ, त्यतातिर जन्म लिन्छ। ध्यान धेरै गइरहन्छ। यो भनेर त रूप अरूप लोक भनेर त्यो त अझै पनि संसारमै छ नि, यो त मुक्त त पाएन।
संसारै
चाहे यो ध्यानमा होइन दसैँ दिन नहल्लेर नसुतेर दसैँ दिन पुरै ध्यानमा यो जुन चाहिँ समता ध्यानमा डुब्नु सक्यो भने यो मान्छे निर्वाण मुक्त चाहिँ पाउँदैन। धेरै यो होइन एकै महिना पुरै ध्यानमा बस्न सक्नु पनि धेरैमा धेरै यसको रिजल्ट भनेको अघि मैले भने जस्तै माथि रूप र अरूप लोकमै संसारमै होइन यो देवलोकको एउटा लोक हो। अब कुरा आयो विपासना। विपासनामा जस्तै 10 दिनको विपासनामा सुरुको तपाईँले यस्तो हेर्नु त सुरुको 3 दिन 4 दिन 5 दिनसम्म चाहिँ समता नै सिकाएर हुन्छ, आनापाना सिकाउँछ। आनापाना भनेको समता ध्यान हो। अब उहाँहरूले जुन गोयङ्का गुरुले अथवा अरू धेरै विपासना उहाँहरूको टेक्निकहरू छ, अनि बिस्तारै बिस्तारै चाहिँ अब यो आनापानाले चाहिँ मनलाई अलिकति शान्त बनाइसकेर चाहिँ अनि बिस्तारै बिस्तारै अब विपासनातिर उहाँहरूले लानु कोसिस गर्छ। अब हेर्नु विपासना के हो म एक्सप्लेन गर्छु। विपासना के हो भन्दाखेरि अब सत्यको दर्शन गर्ने मार्ग हो। So now this is very interesting होइन। लाक्थोङ भन्ने जुन चाहिँ विपासनालाई टिबेटनमा चाहिँ लाक्थोङ भनेर ट्रान्सलेसन गरिरहेको छ। लाक भनेको चाहिँ मतलब पहिला कहिले पनि नदर्शन भएको, कहिले पनि नदेखेको, थोङ भन्ने चाहिँ अब दर्शन पायो।
ए हजुर।
बुझ्नु भइरहेको छैन? What does that mean होइन? यो भनेको चाहिँ जस्तो कि मलाई पहिला थाहा थिएन म बुद्ध हो भनेर होइन, अथवा मलाई थाहा थिएन म शून्यता हो भनेर, ल मलाई थाहा थिएन म यो के भन्छ अनात्मा हो भनेर एक्जाम्पलको लागि। अब मैले गहिरोमा जुन चाहिँ यो मैले भने अन्तर्यात्रा, यो बाहिर खोजेँ साइन्टिस्ट जस्तो यो के हो, यस्तो सत्य के हो भनेर बाहिरतिर होइन कि होइन, यो सेलको सत्य के होइन, मेरो यो चित्तको सत्य के हो, हु एम I भनेर विपासनामा हेर्दा इन the एन्डमा भित्र होइन, भित्र जान्छ। अब भित्र गएर हु एम I, यो शरीर के हो, यो चित्त के हो, यो एक्सपिरियन्स के हो, यो नाम के हो होइन भनेर जब तपाईँले यो जुन चाहिँ सेल्फ इन्भेस्टिगेसन होइन, जब अन्तर्यात्रामा गहिरोमा गएर तपाईँले बिस्तारै अघि भनेपछि अब गहिरोमा जानु लागि त पहिला मेन्टली प्रिपेयर त हुनु पऱ्यो नि।
हुनु पऱ्यो।
जब आफ्नो मन शान्त छैन भने चाहिँ गहिरो कहाँ जाने र होइन र? जब आफ्नो मन एकाग्र छैन भने त यो त गहिरो जान सक्दैन। यो सधैँ गुरुहरूले अथवा बुद्धले पनि यस्तो धेरै इक्जाम्पल दिनुभएको छ। जस्तो कि एउटा छुरीको यो छुरी, यो के भन्छ, यो छुरी भन्छ के भन्छ, नाइफ, नाइफको धारै छैन भने त के त के पनि काट्न सक्दैन होइन।
त्यो नाइफ, हजुर, छुरी नै भन्नु सक्दैन हजुर।
भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेको चाहिँ समता ध्यान चाहिँ यो एउटा नाइफको यो छुरीको चाहिँ धार बनाए जस्तै हो होइन। जब धार तिखो हुन्छ अब जे पनि काट्न सक्दैन होइन। जब समताको ध्यान एउटा लेभलमा पुग्दाखेरि अब यसलाई यस्तो घुमाएर होइन यो सत्यलाई खोज्नु जानु त so it's a very fine mind हुन्छ नि, पुरै तिखो भएको, अब यसलाई के पनि काट्न सकिन्छ, भित्रको अज्ञानदेखि लिएर जे पनि काट्न सकिन्छ होइन। अब विपासना भनेको चाहिँ यो समताको यो क्वालिटीलाई युज गरेर चाहिँ अथवा यो फाइन माइन्डलाई युज गरेर चाहिँ अब भित्र गहिरो जुन चाहिँ के भन्छ यो हामीले यो माइक्रोस्कोपमा जो आँखाले हेर्दाखेरि त यो टेबलहरू देखिन्छ, तर यो टेबलको सानो तत्त्वहरू त जुन मोलिकुलहरू होइन, यसको यो के भन्छ प्रोटोन न्युट्रोनहरू त आँखाले देख्न सक्दैन होइन।
देखिन्छ हजुर। हजुर,
यो यसको लागि त ठुलो यो के भन्छ माइक्रोस्कोप चाहियो नि होइन।
चाहियो।
अझै योभन्दा पनि गहिरो यो क्वार्कहरू देख्नु लागि त योभन्दा पनि अर्कै म जुरिकमा उता स्विजरल्यान्डमा जाँदाखेरि जिनिभा भन्ने ठाउँमा त यो यति ठुलो यो बनाइरहेको थियो कि यो जुन चाहिँ सबभन्दा यो जुन अहिले क्वार्कलाई होइन इन्भेस्ट गर्नु लागि होइन।
हजुर।
So it need a very fine technology नि, कुरा बुझ्नु भइरहेको छ। एउटा मेटेरियलको यो the smallest part, यो सत्य पनि होइन फेरि होइन। अब यो माइन्डको यो सत्यलाई बुझ्नु लागि त यो अहिलेको जुन चाहिँ चञ्चल मन, दोहेत मन होइन, यो राग द्वेष मैले भरिराखेको होइन, नकारात्मक यो that mind can see the truth, बुझ्नु भएर छैन। त्यसले गर्दा यो समता ध्यानले चाहिँ गहिरोमा फाइन बनाएर चाहिँ अनि अब जब ल्हाक्थोङ भनेको चाहिँ जब तपाईँले होल इन्भेस्टिगेसन प्रोसेसलाई पनि विपासना भन्छ, ल्हाक्थोङ भन्छ होइन। वास्तविकमा यो विपासना होइन। विपासना भनेको के हो भन्दाखेरि जब तपाईँले आफ्नोको चित्तको स्वभावको दर्शन पाइन्छ होइन, अथवा अनात्माको दर्शन पाइन्छ, सत्यको परमार्थ सत्यको दर्शन पाइन्छ।
हजुर।
जब यो दर्शन पाउँदाखेरि चाहिँ there is no subject and object। यो होइन कि एउटा मेरो चित्त छ, मेरो चित्तले चाहिँ ओ मेरो यो अर्को चित्तको हुन्छ नि, यो चित्तको यो स्वभाव भन्ने अर्कै खालको एउटा चम्किराखेको होइन, ल दर्शन पाएँ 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 भने कसै यस्तो लाग्छ।
हजुर।
अब यो चित्तको स्वभाव तथागत गर्भ परमार्थ सत्य भनेको यसको रूप छैन, कलर छैन होइन। यो देख्ने, छुने, हामीले सम्झिन सक्ने, व्याख्या गर्न सक्ने के पनि होइन। अब उहाँलाई दर्शन गर्नु लागि चाहिँ तपाईँको यो म दर्शन गर्छु, कहाँ छ, कसरी दर्शन गर्ने भन्ने एउटा मन छ नि, यसलाई पुरै छोड्नुपर्छ।
हजुर।
यो हुन्छ नि, यो जुन चाहिँ विषयलाई चाहिँ पुरै छोडिसकेर भर्खर अनि चित्तको स्वभावको दर्शन पाइन्छ।
हजुर। पाइन्छ।
That means what? That means there is no subject and object. दोहिता नै छैन, अद्वैतको कुरा भइरहेछ अब यता। अब यो म भन्ने म दर्शन गर्छु, म चित्तको स्वभावको होइन, मलाई धेरै हतार छ, मलाई होइन यो सत्यको दर्शन चाहिरहेको थियो भनेर मान्छेले जुन चाहिँ एउटा रसमा छ, अब यो मैले म भन्नेलाई छोडिदिनु त there is no subject, there is no object, द्वैत। त्यसलाई नै हामीले ल्हाक्थोङ विपासना भन्छ। विपासनाको एउटा क्वालिटी के छ भने चाहिँ द्वैत होइन यो। There is no subjective mind is seeing sub object छैन यस्तो। एउटा विषयले एउटा वस्तुलाई देख्यो, छुयो, सम्झ्यो यस्तो होइन। यो चाहिँ पुरै विषय वस्तुलाई नै दोहितालाई नै छोडिसकेर जे रहन्छ त्यसलाई नै हामीले विपासना भन्छ। अब विपासना भनेको हामीले ध्यान जुन चाहिँ विपासनाको ध्यान जुन चाहिँ भन्छ, अब यसलाई ध्यान भन्दाखेरि चाहिँ जब दर्शन पाइन्छ होइन। अब यो दर्शन पाउने पनि दुई there's a two way to दर्शन पाउने छ होइन। एउटा भनेको चाहिँ अघि भने जस्तै सुरुमा शमथको ध्यान होइन धेरै वर्ष गरेर, अब शमथको ध्यान राम्रो हुनु लागि के चाहिन्छ, यसको शील चाहिन्छ।
शील चाहिन्छ।
जब शील हुँदैन होइन, जे पाए बोलिरहेछ, जे पाए सोचिरहेछ, जे पाए गरिरहेछ, झुटो बोलिरहेछ, चोर गरिरहेछ, मान्छेसँग झगडा गरिरहेछ, अब ध्यान गर्छु भनेर मन त बस्न सक्दैन होइन। जब आफू शीलमा बसिन्छ, शील भनेकै तन मन वचनलाई होइन के भन्छ यसलाई धैर्यमा राख्नु भन्छ, के भन्छ डिसिप्लिनमा होइन।
एउटा डिसिप्लिनमा राख्ने। हजुर।
जब डिसिप्लिनमा तन मन वचन, बडी स्पिच एन्ड माइन्ड, त्यसपछि मन अटोमेटिकली सजिलो प्रकारले बस्न सकिन्छ होइन। जब मन अलिकति बस्न सकिन्छ अनि त्यसलाई मैले अघि भने चाहिँ शमथा ध्यान कहिले कहिले धेरै वर्ष गर्नुपर्ने हुन्छ। यो गरिसकेर कहिले कहिले त होइन 10-20 वर्ष पनि लाग्छ। जब यो माइन्ड धेरै रिफाइन हुन्छ अनि भर्खर अब यता शमथा ध्यान, शमथा ध्यान भनेको प्रज्ञा हो, शील समाधि प्रज्ञा। शमथा ध्यान र प्रज्ञा भनेको एउटै कुरा हो। यो सबैले बुझ्नुपर्छ। फेरि कसैले शमथा ध्यान प्रज्ञा भने अर्कैको होला भनेर लाग्छ, यस्तो होइन।
ओके ओके हजुर।
अब यो that is the one step. अब वज्रयानमा चाहिँ फेरि यो अपोजिट डाइरेक्सनबाट आइरहेछ। वज्रयानमा चाहिँ पहिला यस्तो धेरै वर्ष लगाउनु नपरे चाहिँ सुरुमै तपाईँलाई यो प्रज्ञा ल्हाक्थुङको दर्शन गराउँछ। अब यो दर्शन सक्छ, दर्शन गराउनेले चाहिँ गरायो, अनि यता के भन्छ विद्यार्थीले, स्टुडेन्टले चाहिँ अब यो दर्शन भयो कि भएन भन्छ कि अब विद्यार्थीको पुण्यमा भर पर्छ होइन, यसको गुरुपट्टिको श्रद्धामा भर पर्छ होइन।
विद्यार्थी स्टुडेन्टले हजुर।
अनि जब दर्शन भइसकेपछि चाहिँ अब कुरा आउँछ, अब यसलाई त दर्शन त भइसक्यो, फेरि के हुन्छ भने दर्शन त भयो तर कहिले कहिले फेरि बिर्सिन्छ होइन। अब यसलाई यो नेकेड माइन्डलाई भनौँ कि अथवा चित्तको स्वभावलाई भनौँ, परमार्थ सत्यलाई भनौँ, अब यसलाई चाहिँ सचेत होइन, माइन्डफुलनेस हुनु पऱ्यो नि डे टु डे लाइफमा हिँड्दा बस्दा। अब that is the another challenge in Vajrayana. वज्रयानमा चाहिँ सुरुमा विपासना ल्हाक्थुङबाट सुरु गर्छ अनि बिस्तारै अब यता शमथा डेभलप गर्छ।
हजुर। ए हजुर।
बुझ्नुभयो होइन? So that is the different one.
जस्तै धेरैले क्वेसन गरेको कुरा जस्तै गुरु कतिको आवश्यक हुन्छ स्पिरिचुअल जर्नीमा? इन्डिपेन्डेन्टली ऊ निर्वाण प्राप्त गर्न सक्ने हुन्छ कि गुरु एकदमै इम्पोर्टेन्ट हुन्छ कि? वज्रयानमा त गुरु is very important होइन?
राइट।
हजुरको अनुसार चाहिँ गुरु को हो, कसरी चिन्ने र इम्पोर्टेन्स के हो गुरुको?
अब यो गुरुको इम्पोर्टेन्ट कति छ, गुरु बिना होइन निर्वाण प्राप्त गर्न सक्छ सक्दैन, बुद्धत्व प्राप्त गर्न सक्छ सक्दैन।
सक्दैन हजुर।
अब यो क्वेसन भनेको अलमोस्ट लाइक होइन एउटा नानीले होइन बुवा म स्कुल नगएर होइन टिचरहरू नभेटेर म आफू घरमा किताब पढेर हुन्छ कि भनेको जस्तै हो होइन। अनि म आफू इङ्ग्लिस सिक्छु, म आफू साइन्स सिक्छु, म आफू म्याथ सिक्छु होइन, म आफू सबै अरू सिक्छु, कम्प्युटर सिक्छु भनेपछि अब यो सिक्नु सकिन्छ होला होइन। तर जुन चाहिँ टाइम जुन चाहिँ लाग्छ आफूले होइन सिक्दाखेरि जुन चाहिँ धेरै टाइम लाग्छ होला। अब यो अनि अब स्कुल एउटामा स्कुलमा गयो भने एउटा यो सबै एउटा स्ट्रक्चरमा होइन, किन्डर गार्डनदेखि लिएर क्लास 1 2 3 4 होइन सबै कुरा एउटा के भन्छ स्ट्रक्चर वेमा टिचर होइन, अब जुन चाहिँ स्कुलको टिचरहरूले मजाले बुझाउँछ सिकाउँछ।
बुझाउँछ हजुर।
It's quite gradually एउटा एकदम ग्रेजुएसन पनि हुन्छ।
ग्रेजुएसन हजुर।
अब टिचर बिना घरमा सिक्यो भने हुन्छ नि, अब फर्स्ट अफ अल पहिला कहाँबाट सुरु गरौँ भन्ने it's a big question mark हुन्छ, कुन चाहिँ किताब सुरु गर्ने कहाँ।
क्वेसन।
So it's a kind of first of all it's a lots of waste of time होइन। अनि सेकेन्डली भनेको चाहिँ जस्तो कि अब स्पिरिचुअलमा चाहिँ चाहे यो थेरवादमा होस् होइन, महायानमा होस्, बज्रयानमा होस्, जब हामी स्पिरिचुअल सुरु गर्छ एउटा गाइड त चाहियो नि।
चाहियो।
गाइड किन चाहियो भन्दा जस्तो अब अर्को उदाहरण दिन्छु, जस्तो कि तपाईँ हामी होइन दुईजना ल अब माउन्ट एभरेस्ट चढ्नु जाउँ भन्ने अरे होइन, हामीलाई त होइन गाइड चाहिएन, शेर्पाहरू चाहिएन, हामी आफू जान्छौँ भनेर होइन।
सर।
अनि हामी त पहिला गएको छैन, बाटो पनि थाहा छैन होइन, अब यो म्याप त बोकिरहेको छ होइन।
थाहा छैन।
अब हिँड्दा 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 भोलि होइन माउन्ट एभरेस्ट पुग्यो जस्तो लाग्छ, अर्कै देशतिर पुगिरहेको हुन्छ नि, अर्कै डाइरेक्सनमा हुन्छ नि, अथवा बाटोमै हराएर हुन्छ नि, लाइक केही पनि हुन सकिन्छ।
हजुर।
अब उहाँ शेर्पाहरू धेरैचोटि चढिसक्यो होइन, धेरैचोटि माथि चढिसक्यो, तल यसो बाटो त यति मतलब क्लियरली थाहा छ के के लुगा लाउनुपर्छ, कहाँ कहाँ डेन्जर हुन्छ, कहाँ कहाँ चाहिँ मतलब यो क्याम्प गर्नुपर्छ होइन, कुन चाहिँ टाइममा कुन चाहिँ कस्तो खालको हावा आउँछ, they are so experience in that way होइन। यसले गर्दा हाम्रो के भन्छ टाइम पनि सेभ हुन्छ होइन र। अनि हामी रङ डाइरेक्सनतिर पनि पुग्दैन, we are very sure कि होइन। अब सो आफ्नो एउटा टिचर भनौँ गुरु भइदियो भने चाहिँ at least they been through that way नि होइन, they are expert in that field नि होइन। यसले गर्दाखेरि चाहिँ हामीलाई मतलब कसरी सुरु गर्ने, के पढ्ने, कसरी जाने होइन, यस्तो पुग्दाखेरि कसरी सोच्ने, यस्तो बाधाहरू आउँदाखेरि कसरी यसलाई होइन ह्यान्डल गर्ने, टेक्निक गर्ने, यसले गर्दा चाहिँ यो गुरुको मलाई लाग्छ it's a quite important होइन।
ट्याकल गर्ने हजुर।
चाहे करियरमा पनि हेर्नु त ल होइन, जो चाहिँ एउटा के भन्छ आफ्नो टिचर भएर होइन यो कुराहरू सिक्नुपर्छ नि, अथवा मेन्टोर भनौँ, टिचर भनौँ होइन।
सिक्नुपर्छ हजुर।
यो मलाई लाग्छ it's a teacher is a quite important role in spiritual होइन।
important.
अब यो बज्रयानको कुरा गर्दाखेरि बज्रयानमा अलिकति स्पेसल चाहिँ कहाँ छ भन्दाखेरि बज्रयानलाई जस्तो अब महामुद्राको अहिले हामी लिनेजको यो परम्पराको कुरा गर्दाखेरि महामुद्राको परम्परामा के भन्छ भन्दाखेरि गुरुलाई वज्रधारा भन्छ।
वज्रधारा हजुर।
यो भन्ने धेरै इम्पोर्टेन्ट एउटा के भन्छ यो भित्र इम्पोर्टेन्ट मिनिङ के छ भन्दाखेरि चाहिँ वज्रधारा भनेको चाहिँ आफ्नो चित्तको स्वभाव भनेको, आफ्नो परमार्थ सत्य। अब गुरु वज्रधारा हो भनेको चाहिँ गुरु नै तपाईँको चित्तको स्वभाव, तपाईँको तथागत गर्भ परमार्थ सत्यलाई अब तपाईँले आफूभित्र खोज्नु गयो भने त धेरै समय लाग्छ होइन र। अब बज्रयानमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ अघि हामीले यो श्रद्धाको डिभोसनको कुरा गरेका थियौँ होइन, विश्वासको कुरा गरेका थियौँ। महामुद्रा जुन चाहिँ परम्परामा चाहिँ के भन्छ भन्दाखेरि गुरुपट्टिको भक्ति भनेको श्रद्धा भनेको अल्टिमेट के हो भनेको चाहिँ गुरु योग हो। अब कसैले गुरु योग भनेको के हो जस्तो लाग्छ नि होइन, योग भनेको त अब युनियनलाई योग भन्छ नि, युनियन होइन, एक भएको।
हजुर। ए हजुर, एक भएको
अब एक हुनु भन्दाखेरि चाहिँ फेरि उता गुरु छ म यता छ होइन, गुरुको चित्त मेरो चित्त एक भयो होइन भन्ने यस्तो भनेको होइन, अथवा गुरुको शरीर र मेरो शरीर एक भइदियो यस्तो होइन। यो कुराले यो कुरा यस्तो गहिरो छ, it's a very profound होइन। अब अघि भने जस्तै हो, सुरुमा गुरुलाई एउटा मान्छेको रूपमा हेर्नु हुँदैन वज्रयानमा महामुद्रामा। तपाईँले सुरुबाट चाहिँ आफ्नो के हुन्छ हुनुपर्छ भने गुरु नै मेरो चित्तको स्वभावको एउटा के भन्छ दर्शन पाइरहेको छु मैले। सधैँ यो इक्जाम्पल राख्छु, जस्तो कि हामी बिहान बिहान होइन उठेर जब ब्रस गर्छ, मुख धुन्छ होइन, अगाडि त ऐना देखिन्छ होइन। अब ऐनामा ग्लासमा हेर्दाखेरि को देखिन्छ?
आफू नै देखिन्छ।
आफू देखिन्छ नि। अब आफू त उता देखिरहेछ, तर आजसम्म ओ यो कसले मलाई हेरिरहेछ, कसले पो दाँत मलिरहेछ, कसले पो यो क्रिम दलिरहेछ भनेर तपाईँले आजसम्म डाउट गरेन। तपाईँलाई 100%, 100% कन्फिडेन्स छ कि this is me, यो this is my projection, यो त मेरो प्रतिबिम्ब होइन बाहिर आइरहेछ। अब यता वज्रयानमा महामुद्रामा के भन्छ भन्दाखेरि जब आफ्नो गुरुलाई चाहे याद गर्दा होस्, चाहे गुरु देख्दाखेरि होस् होइन, सधैँ के हुनुपर्छ भने गुरु नै मेरो चित्तको स्वभाव, परमार्थ सत्य, अल्टिमेट ट्रुथको चाहिँ एउटा प्रोजेक्सन भइरहेछ। यो अर्को मान्छे होइन, this is my truth, this is my प्रज्ञा, अघि भने जस्तै होइन, सत्यलाई
हजुर।
दर्शन पाइरहेको छु। Now this is so interesting. As soon as होइन तपाईँले बिस्तारै जब कन्फिडेन्ट आउँछ गुरु भनेको यो अर्को होइन, यो त मेरो चित्तको स्वभाव तथागत गर्भ होइन परमार्थ सत्यको नै प्रोजेक्ट भइरहेछ भनेर आउँदाखेरि अब के भयो?
हजुर,
योग भयो कि भएन?
भयो।
Because Guru is not separate from you from the beginning last time होइन। गुरु भनेको तपाईँसँग तपाईँभन्दा अलग भन्ने गुरु छैन नि, गुरु नै तपाईँहरू छ नि, तपाईँ नै गुरुहरू छ नि। कुरा बुझ्नु भइरहेको छैन। सो गुरु योग भनेको चाहिँ हो त्यसरी बुझ्नुपर्छ। जब त्यसरी बुझ्नु थाल्छ अब गुरु जुन चाहिँ वज्रयानमा I really like that होइन, गुरुलाई याद गर्नु बित्तिकै तपाईँको आफ्नो चित्तको स्वभाव दर्शन पाइरहेछ।
हजुर।
That equal to के हो? विपासना ध्यान गरिरहेछ, भइरहेछ होइन। विपासनाको ध्यानको लागि एक्स्ट्रा सिटिङ गर्नु परेन। जब गुरुलाई दर्शन हुन्छ, आफ्नो चित्तको स्वभावको दर्शन पाइरहेछ, इक्वल टु तपाईँको विपासना ध्यान भइरहेछ।
भइरहेछ।
तपाईँ बुझ्नु भइरहेछ?
हजुर।
That means Vipassana ध्यान भनेको चाहिँ हामीले यसलाई यो ज्ञान सम्बर भन्छ होइन। अब जब विपासनाको ध्यान हुन्छ अनि तपाईँ के भन्छ यो आफ्नो अहङ्कार, अहमहरू, अज्ञानहरू यही एकै क्षणमा, जुन अघि मैले बज्रयान भने नि, एकै क्षणमा यसलाई तोडिरहेछ होइन, यसलाई पुरै डिस्ट्रोय भइरहेछ। भन्दाखेरि जति गुरुको दर्शन हुन्छ, जति गुरुलाई याद गर्छ वज्रयानमा चाहिँ त्यति नै तपाईँको अज्ञान घटिरहेछ होइन।
हजुर, हजुर।
यो के भन्छ तपाईँको अहम अहङ्कारहरू पुरै डिस्ट्रोय भएर हुन्छ।
भइरहेछ।
भन्दाखेरि त तपाईँ यो मुक्तिको मार्गमा, निर्वाणको मार्गमा, बुद्धत्वको मार्गमा एकै क्षणमा it's a very speed way to के भन्छ बुद्धत्व प्राप्त हुनुलाई।
हजुर। एउटा कुरा जस्तै हजुरको लाइफ जर्नीमा हजुरले कसरी सुरु गरेर हजुरले गुरु कसरी पाइबक्स्यो?
अब यस्तो छ, म जब 6 वर्षको उमेरमा म उता सिक्किम रुम्तेक गुम्बामा 16 कर्मापा होइन उहाँको गुम्बामा 1989तिर म गएको थियो होइन, 5 वर्षको उमेर थियो। अनि जब 1990तिर होला, जब 6 वर्षको उमेरमा एक दिन रुम्तेक गुम्बामा चाहिँ उहाँले यो ब्ल्याक एन्ड व्हाइट सानो टिभी थियो, अनि हामी सानो लामाहरू धेरैजना थियो। एकचोटि उहाँले यो मिलारेपाको जीवन कहानी यो भुटानिस भाषामा होइन देखाइरहेको थियो।
हजुर।
योभन्दा अगाडि मिलारेपा को हो, मार्पा को हो मलाई केही पनि थाहा थिएन। अब जब यो हेरिरहेको थियो भाषा पनि यति होइन, भुटानिस त्यति बेला यति बुझ्दैन मैले होइन, तर जब यो मिलारेपाले के जुन चाहिँ दुःख पाउनु सुरु गर्यो, उहाँले घर होइन बनाए, मार्पाले उहाँलाई धेरै नै भनौँ दुःख दिँदाखेरि चाहिँ मलाई यति आँसु आयो, यति आँसु आयो।
हजुर।
अनि अन्तमा गएर जब मिलारेपा जब यो के भन्छ 21 जुनीमा बुद्धत्व प्राप्त भयो। अब यो टिभीभित्र यस्तो देखाइरहेको थियो। अनि मलाई पनि एउटा मार्पा जस्तो गुरु चाहियो भने चाहिँ मलाई सानोदेखि नै एउटा हुन्छ यो गहिरो यो अर्धचेतनामा बिरुवा रोपिरहेको थियो। अनि त्यसपछि अब 10 वर्ष गुम्बामा बस्यो, कर्मकाण्डहरू पूजाहरू सबै सिक्यो होइन। अनि यस्तो मार्पा जस्तो गुरु मैले देखेन होइन। धेरै गुरुहरू आयो, धेरै टिचरहरू आयो, खेम्पोहरू आयो, रुम्पुछे आयो, तर जो चाहिँ मेरो मनभित्र जुन मार्पा भन्ने एउटा गुरु थियो पाइनँ। त्यसपछि म 10 वर्ष होइन उता जोङसर सेडा नर्थ इन्डियामा, अनि त्यसपछि कालिम्पोङमा श्री दिवाकर बिहारमा होइन यता लगभग 10 वर्ष मैले सेडा बुद्ध दर्शनहरू मैले अध्ययन गरेँ। अनि त्यसपछि यो 10 वर्षको टाइममा पनि धेरै गुरुहरू होइन मैले भेटेँ, धेरै अभिषेकहरू लियो होइन। तर जुन चाहिँ मेरो दिमागभित्र जुन चाहिँ मार्पा गुरु जस्तो मलाई चाहिरहेको थियो, यो मैले भेटिनँ भनौँ न होइन, जुन चाहिँ मेरो भित्र एउटा कनेक्ट भएन।
कनेक्ट भएन।
अनि त्यसपछि अब 20 वर्षसम्म गुम्बा सेडामा बस्यो होइन। अनि मेरो भित्र एउटा के भनौँ, एउटा भोक भनौँ न होइन, एउटा गुरु भइदिएको चाहिँ मलाई एउटा स्पिरिचुअल ट्रान्सफर्मेसन आउँछ भन्ने मेरो भित्रदेखि विश्वास थियो। त्यसपछि मैले सबै छोडेर म 3 वर्ष 6 महिना यो हिमालय होइन माथि इन्डियादेखि लिएर नेपालदेखि लिएर म कैलाश पर्वतदेखि लिएर होइन अनि इस्ट टिबेटसम्म म पुगेँ होइन। अब यो हामीले वन्डरिङ योगी भन्छ होइन, त्यसै अब सबै सबै छोडेर होइन त्यसै हिँड्दै हिँड्दै गुरुहरू कहाँ कहाँ छ खोज्दै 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 गरेर लगभग 3 वर्ष लाग्यो होइन। कैलाश पर्वतमा म 3 चोटि गयो होइन, अरू धेरै ठाउँमा गयो, टिबेट त सबै मैले होइन सबै गुरुहरूको दर्शन गर्न गयो। जब 3 वर्षपछि चाहिँ अब मैले गिभअप गरिसकेको थिएँ, अब मेरो गुरु चाहिँ होइन पाउँछ जस्तो लागेन।
हजुर। लागेन, हजुर।
अनि एक दिन एकजना खेम्पो हुनुहुन्थ्यो होइन, म एउटा सानो गाउँमा इस्ट टिबेटमा गाउँमा बसिरहेको थियो। अनि उहाँले चाहिँ रेपा छुल्टुम थार्छिन भन्ने एउटा अब यता के भन्छ टिबेटमा चाहिँ सेकेन्ड मिलारेपा भनेर चाहिँ यस्तो हो।
हजुर।
अनि उहाँ चाहिँ यताबाट होइन धेरै टाढो पनि छैन भनेर कुरा निकाल्यो होइन। निकाल्नु बित्तिकै मेरो मनभित्र चाहिँ अब चाहिँ गुरु पायो भन्ने एउटा हुन्छ, नाम सुन्दाखेरि नै हुन्छ नि एउटा गुरु पायो। म त्यही रातै होइन यो गाउँबाट निस्केर चाहिँ होइन अनि म उता रेपा छुम्थार्छिनको अहिले माथि यता नाङछेन भन्ने ठाउँमा जानुपर्छ होइन। कति लगभग टोटल 8-9 घन्टा गाडीमा चढेर गएँ होला होइन। अनि जब यो के भन्छ यति बेला चाहिँ 14 लुनर डे होइन, यो 14 के भन्छ हामीले भोलिपल्ट चाहिँ पूर्णिमा भनौँ न होइन।
हजुर हजुर हजुर।
अनि मैले चाहिँ के सुनेँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ गुरु चाहिँ एक महिनामा एकचोटि पूर्णिमाको दिनमा चाहिँ अरूहरूलाई दर्शन गर्छ अरे होइन, अरू बेला चाहिँ उहाँ कसलाई पनि भेट्दैन अरे।
भेट्दैन, भेटेपछि
अनि म यो गाउँमा पुगेर चाहिँ म मजाले रिल्याक्स गरेको थिएँ, भोलि पूर्णिमा हो, म भोलि चाहिँ गुरुले भेट्न जान्छु भनेर बसिरहेको थिएँ। अनि यो गाउँमा चाहिँ एउटा सानो गुम्बा थियो, बेलुका बेलुका भएको थियो होइन। म यस्तो गुम्बामा कोरा जाउँ भनेर जाँदाखेरि एउटा ठुलो कुकुरले यस्तो आएर मेरो खुट्टामै होइन यस्तो समातेर चाहिँ होइन, अनि त्यसपछि मैले यस्तो हात छुँदाखेरि हातमा होइन हातमा यस्तो टोकेर पुरै खुनै खुन्ले हुन्छ नि, मलाई त यस्तो डर लाग्यो।
ओहो।
अनि त्यसपछि म अब हस्पिटल कहाँ कहाँ छ कि भनेर नजिकमा हस्पिटल यस्तो राम्रो छैन चाहिँ एउटा सानो क्लिनिक छ, अनि त्यता गएर चाहिँ उहाँले अलिअलि ट्रिटमेन्ट गरिदियो। अनि उहाँले सोधेर कहाँबाट आएको, के को लागि आएको, म त यता रेपा छुल्टुम थार्चिन भनेर सेकेन्ड मिलारेपा भनेर मैले सुनेको थियो, उहाँको दर्शन गर्न आएको। उहाँले भने पूर्णिमाको दिन होइन कि उहाँ त आज यो 14 लुनर डेमा मात्रै उहाँले भेट्नुहुन्छ, पूर्णिमा त भेट्दैन होइन। अनि त्यो तपाईँ आज भेट्नु सकेन भने चाहिँ अनि तपाईँ फेरि एक महिना यता फर्किनुपर्छ भन्दाखेरि त मलाई त के लाग्यो भने यो कुकुर त होइन अब पुरै के भन्छ यो प्रोटेक्सन होइन, मलाई त पुरै हेल्प गरे जस्तो मलाई फिल भयो हुन्छ नि एउटा।
हजुर।
अनि त्यसपछि अनि यो माथि माथि डाँडामा चढ्छ होइन, हिँडेर गयो भने चाहिँ उहाँले भन्यो तपाईँ आज दर्शन हुँदैन होइन। अनि यता गाउँमा चाहिँ एकजना कसैको बाइकहरू छ भने चाहिँ गएर चाहिँ उहाँले माथि पुऱ्याइदियो भन्यो भने चाहिँ उहाँले पुऱ्याइदिन्छ भने। अनि यस्तो खोज्न जाँदाखेरि एकजना घरमा बाइक थियो, उहाँलाई पुऱ्याइदिनु भने उहाँले चाहिँ स्पिडमा लगेर चाहिँ होइन माथि डाँडामा जाँदाखेरि चाहिँ म माथि पुग्दाखेरि चाहिँ अब भनौँ न लास्ट यो फाइनल जुन चाहिँ दर्शन भएर त्यसपछि चाहिँ डोर क्लोज गर्ने रहेछ।
फाइनल दर्शन।
म चाहिँ ठिक्कै लास्ट मिनटमा पुग्यो होइन।
ए।
अनि अब गुरुको दर्शन हुँदाखेरि अब यता टिबेटमा त उहाँलाई सेकेन्ड मिलारेपा भनिरहेछ। मेरो दिमागभित्र चाहिँ होइन उहाँको जुन चाहिँ एपिरियन्स चाहिँ मार्पा जस्तै मैले होइन देखेँ होइन। अनि यो जुन चाहिँ मिलारेपाको जीवन कहानीभित्र जुन चाहिँ मिलारेपाले मार्पा भेट्दाखेरि जुन चाहिँ एक्सपिरियन्स उहाँले लेख्नु भएको छ होइन, पुरै मतलब के भनौँ, यो होइन कि त्यसै नचिन्ने मान्छे यस्तो होइन कि पुरै धेरै जुनीदेखि नै चिनिराखेको होइन। अनि हिजो भर्खर अब के भन्छ हामी होइन यो जस्तै।
हजुर।
अनि उहाँले पनि होइन देख्ने बित्तिकै एउटा हुन्छ नि आफ्नो मतलब के भन्छ अब छोरा जस्तै भनौँ न होइन।
हजुर।
अनि कहाँबाट आएको के हो जस्तो जस्तो मैले सबै एक्सप्लेन गरेँ। उहाँले चाहिँ ल होइन तपाईँ आज यता बास बस, अनि हामी भोलि पर्सि त्यो समय मिलाएर हामी अलिक गहिरोमै कुरा गरौँ भने। अनि त्यही बेला उहाँ त त्यसपछि होइन फर्किनु भयो होइन। यो बेलुका त म त रातभरि रुएँ। अब किन रुको भने दुःख भएर होइन कि यति खुसी भएर यो रातभरि निन्द्रा लागेन।
खुसी भयो।
मैले चाहिँ अब मैले अघि भने जस्तै होइन, जो चाहिँ 6 वर्षको उमेरमा जुन चाहिँ मिलारेपाको जीवन कहानी हेरेर चाहिँ यो सानो ब्ल्याक एन्ड व्हाइटभित्र जुन चाहिँ मेरो गुरुको एउटा दर्शन पाओस् भन्ने चाहिँ। अनि अब जब 6 वर्षको नानी होइन, अनि 20 वर्ष अब यता गुम्बामा सेरामा सबै अध्ययन गरिसकेर त्यसपछि 3 वर्ष दुःख गरेर होइन पुरै भनौँ न हिमालय घुमेको मान्छे होइन, अब गिभअप गरिसकेको मान्छे जब आफ्नो फाइनलमा आफ्नो गुरुलाई भेट्दाखेरि एउटा मतलब यो जुनी अब मानव जीवन पाएर चाहिँ अब वर्थ it होइन। र अब चाहिँ म एकै जुनीमा बुद्धत्व प्राप्त हुन्छ भने एउटा भित्रबाटै होइन एउटा कन्फर्मेसन भन्नु। त्यसले गर्दा चाहिँ म त रातभरि अब के भनौँ खुसीको आँसु आएर हुन्छ नि। So that was a very exciting भनेको ब्युटिफुल मोमेन्ट भनौँ for me in this life time.
एकदम ब्युटिफुल स्टोरी थियो हजुरको।
हो
त्यो सुनिरहँ जस्तो भन्दा त्यही डुबे जस्तो भयो एकछिन गुरु। अनि आज यो पोडकास्टमा केही क्वेसनहरू मलाई आएको थिए हजुरलाई सोध्नको लागि रेडी भनेर हजुरलाई सोध्छु।
राइट, हुन्छ हुन्छ।
एकजना क्वेसन थियो यो, what is the difference between awareness and avoidance भनेर, यो बारे भनेर एउटा क्वेसन सोध्नु भएको थियो।
Awareness and avoidance नेपालीमा कसरी भन्छ हामीले?
avoidance, अभोइड भनेको त्यसलाई उ गर्न खोज्ने, हटाउन खोजे जस्तो, एभोइड गरे जस्तो भयो। अवेरनेस भनेको त अवेर, सचेत, सचेत।
सचेत सचेत हुनु। अब यस्तो छ, सचेत पनि दुई किसिमको सचेत हुन्छ होइन।
हजुर।
अब पहिला हामी यो एभोइडनेसको कुरा गरौँ। एभोइड भनेको चाहिँ मलाई चाहेन होइन, मलाई राम्रो लागेन, रिजेक्ट गर्नु होइन।
रिजेक्ट।
अब रिजेक्ट गर्दाखेरि एउटा समस्या के छ भने चाहे होइन मलाई पाप चाहिएन, मलाई नराम्रो साथी चाहिएन, मलाई यो चाहिएन, मलाई यो चाहिएन, मलाई यस्तो एक्सपिरियन्स चाहिएन। जब तपाईँले एभोइड गर्छ अथवा रिजेक्ट गर्छ, यो अलिकति हामी अलिकति के भन्छ फ्रम मेडिटेसन पर्सपेक्टिभ होइन, अलिक गहिरोबाट हामीले हेर्दाखेरि चाहिँ एभोइड गर्दाखेरि जस्तो इक्जाम्पल यो कप म एभोइड गर्छु होइन, मलाई चाहिएन, म देख्नु चाहन्न होइन, मलाई नजिकमा मलाई चाहिएन भनेर मैले के गर्छु, यसलाई के गर्छु, एभोइड गर्छु होइन, मतलब पुस गरिरहेको छु।
अभोइड।
अब पुस गर्दाखेरि यसको भित्र चाहिँ यसको इन्टेन्सन भनौँ, एक्सपिरियन्स के छ भनेर चाहिँ एभर्जन हो। एभर्जन भनेको रिस हो होइन। अब यो रिस हामी म रिस उठ्यो भने यस्तो खालको रिस त होइन कि, तर भेरी सटलमा चाहिँ एभोइड भनेको नै यो रिसको बिरुवा हो अथवा रिसै हो भनौँ न, सटल सटल रिस छ। यसले गर्दा जब मलाई चाहिँदैन भन्ने बित्तिकै नै तपाईँले यता एउटा मेहनत गर्नुपर्ने हुन्छ होइन। यसलाई मलाई चाहिँदैन भन्दाखेरि एउटा विषय हुन्छ, एउटा वस्तु हुन्छ। यो विषय आफ्नो माइन्ड भनौँ, वस्तु चाहिँ यो एक्सपिरियन्स भनौँ कि यो अब्जेक्ट भनौँ, जेलाई पनि मलाई एभोइड गरेँ, म चाहिँदैन, रिजेक्ट गर्दाखेरि चाहिँ यसलाई ठेल्नुपर्ने हुन्छ। अब फर्स्ट अफ अल यसले दोहेता क्रिएट गर्यो होइन, दोहेता क्रिएट भइरहेछ।
दोहेता भनेकै इगो होइन, अहम, अहङ्कार, म होइन, यो नराम्रो मलाई चाहिएन।
हजुर।
अब यसले नि अज्ञान क्रिएट गरिहाल्यो, किन दोहेता भनेको नि अज्ञान हो। यसले गर्दाखेरि आफ्नो सत्यको दर्शनै हुनु सक्दैन। अर्को भनेको जब यो अहम, यो जुन चाहिँ एभोइड गर्दाखेरि जुन चाहिँ अहम अज्ञान जुन चाहिँ आउँछ, त्यसले गर्दाखेरि दुःख सबै त्यता अज्ञानबाट आइरहेछ। अर्को भनेको चाहिँ अब जुन चाहिँ मैले अघि एभोइड गर्यो, पुस गर्यो, रिजेक्ट गर्दाखेरि यो के भन्छ, रिसको एउटा के भन्नु बिरुवा भनौँ कि एउटा करेन्ट चाहिँ अन्डरनेटमा भइरहन्छ जति रिजेक्ट गर्छ होइन। किनभने यो पुस गर्नु भनेको यो एभर्जन हो, रिस हो। अब मलाई चाहियो भन्छ नि, यो मलाई चाहियो भन्दाखेरि यो एट्याचमेन्ट भयो। हामीले के भन्छ, राग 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 भन्छ एट्याचमेन्टलाई
राग भनेको त एट्याचमेन्टै भयो होला खै।
हो।
हजुर।
सो मलाई चाहियो भन्दाखेरि पनि एउटा यता के भन्छ एट्याचमेन्ट अथवा डिजायर, यता तन्हा होइन, यसले पनि अज्ञान, फेरि दोहेता अज्ञान सबै यो क्रिएट गर्छ। त्यसले गर्दाखेरि जुन चाहिँ महामुद्राको ध्यानमा चाहिँ सधैँ के भन्छ भन्दाखेरि होइन, यो एभोइड पनि नगर्ने होइन, एक्सेप्ट पनि नगर्ने, मतलब कि don't try anything. किन avoid is you're trying, you're putting effort हुन्छ नि। अनि हुन्छ नि यता मलाई चाहियो भन्दा पनि you're putting effort. अब महामुद्रा ध्यानमा चाहिँ लाइक चित्तको स्वभावको दर्शन गर्नुलाई चाहिँ हामीले एभोइड पनि नगर्नु होइन, अनि यता एक्सेप्ट पनि नगर्नु, रिजेक्ट पनि नगर्नु, यथास्थिति एज it is, जस्तो छ त्यस्तै राख्नु भन्छ। अब एवेरनेसको कुरा आयो, मैले अघि भन्ने एवेरनेसलाई दुई किसिमको एवेरनेस हुन्छ। एउटा एवेरनेस भनेको चाहिँ अघि मैले भने जस्तै हो, यो यथास्थितिमै सचेत भएर बस्नु। यो जुन चाहिँ सचेत मैले पनि दुई किसिमको हुन्छ। एउटा भनेको चाहिँ फेरि सचेतको माथि जोड दिनुहुन्छ नि, I'm trying to be aware, म सचेत हुनुपर्छ, म सचेत हुनुपर्छ भने त फेरि you're trying नि होइन।
हजुर। ट्राइङ। हजुर।
यो ट्राइङ गर्दाखेरि यसले जुन चाहिँ तपाईँले के भन्छ मेहनत गरिरहेछ अथवा you're putting effort होइन, सो that is होइन बेटर देन एभोइडिङ होइन।
हजुर।
तर that's also kind of फेरि यसले दोहेता क्रिएट गर्छ होइन। त्यसले गर्दा बेस्ट एवेरनेस भनेको चाहिँ होइन, don't put effort, just let it be as it is.
हजुर।
यो चित्तको स्वभाव भन्छ नि हामीले, नेचर अफ माइन्डलाई जस्तो छ त्यस्तै राखिदिनु त होइन।
स्वभाव। हजुर।
यो म सचेत हुन्छु भनेर यसलाई यो के भन्छ एफर्ट पनि नगर्ने होइन, म सचेत हुनु पर्दैन भनेर यसलाई एभोइड पनि नगर्ने होइन, जस्तो छ त्यस्तै राख्नुपर्छ।
नगर्ने। जस्तै एङ्गर भनेपछि गुरु एउटा क्वेसन थियो, जस्तै एङ्गर भनेको जहिले पनि यो डिजल्भै हुनुपर्छ कि एउटा स्किलफुल मिन्समा युज हुनसक्छ एङ्गर भन्ने चिजहरू?
राइट। यो अब यस्तो हो, एङ्गर भन्ने, डिजायर भन्ने होइन, यो नराम्रो होइन, it's a raw material. जस्तो एक्जाम्पल राखौँ, यो एङ्गरलाई हामी एउटा आगोको एक्जाम्पल राखौँ। अब आगो नराम्रो हो राम्रो हो भने त यो त होइन, यो त it depend on how के भन्छ फङ्सन अफ the होइन, यो आगो नि। अब आगोले तपाईँलाई पोलायो होइन, पोलिदियो अथवा घर जलाइदियो अथवा होइन यो गरिदियो भने त होइन जङ्गलै जलाइदियो, that's not good नि। अनि यो त अरूलाई दुःख दियो नि। अब आगोले खाना पाक्यो भने त यो सेम आगोले होइन खाना पाक्यो होइन, अथवा अरू मतलब राम्रो काममा हामीले युटिलाइज गर्यौँ। अब बज्रयानमा चाहिँ अरू यानमा चाहिँ फेरि रिस भन्ने चाहिँ यो एभोइड गर्नुपर्छ होइन, यसलाई चाहिँ पुरै के भन्छ डिजल्भै गर्नुपर्छ।
डिजल्भै गर्नु।
तर वज्रयानको एउटा फेरि अर्को खुबी के छ भने चाहिँ वज्रयानले के भन्छ, रिस भनेको नै यसलाई के भन्छ राम्रो नराम्रो भन्ने के पनि छैन। रिस भनेको नै, रिसलाई अहिले गहिरोमा तपाईँले हेर्नु त रिसको स्वभाव पनि प्रज्ञा नै हो भन्छ फेरि, रिसको स्वभाव होइन। त्यसले गर्दाखेरि अघि चित्तको स्वभाव बुद्ध हो भने जस्तै रिसको स्वभाव पनि बुद्ध नै हो भनेर चाहिँ अब तपाईँ हामीले होइन गुम्बातिर यस्तो गएर यस्तो हेर्नु त, गुम्बातिर तपाईँले यो हामीले रफुल डेटी भनेर क्रोधी भएको होइन महाकालहरू होइन, वज्रवाराहीहरू, वज्र किलायाहरू हुन्छ नि, महा हेर्दाखेरि त के हो आगो बलिराखेको होइन, यता दाँतहरू आँखाहरू पुरै यता होइन, मतलब तल खुट्टा मुनि होइन, मान्छेहरू कसैले टाउकै समाति राख्यो होइन, हुन्छ नि अब यो कालीमा एक टाउको माला लगाएको होइन।
क्रोधी। हजुर। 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 टाउको माला लगाएको टाइपको। हजुर।
सो it's kind of हेर्दाखेरि चाहिँ what is this, गुम्बामा यस्तो के हो होइन, मन्दिरमा यस्तो के हो। तर यसलाई अलिक गहिरोमा हेर्दाखेरि चाहिँ अब I think it's a very के भन्छ यो इन्डियन तन्त्रमा पनि यो छ होइन। अब बज्रयान भनेको नि तन्त्र हो, बुद्धिज्म तन्त्र।
हजुर। तन्त्र, हजुर।
योमा चाहिँ के भन्छ भन्दाखेरि जति पनि क्रोध जो चाहिँ महाकालहरू, वज्रवाराही योगिनीहरू छ, यो भनेको नि हाम्रो यो भित्रको रिस चाहिँ यसलाई यसकै रिसको नै स्वभाव, nature of the anger is nothing but the wisdom itself होइन। यो जुन चाहिँ रिसको स्वभाव नै प्रज्ञा हो।
हजुर।
यो प्रज्ञालाई चाहिँ के भन्छ बुझाउनु लागि चाहिँ अनि यस्तो खालको एउटा रूप होइन, एउटा रफ डेटी, यस्तो क्रोध होइन, यो के भन्छ डेटीहरू चाहिँ होइन यस्तो प्रकारले एउटा सिम्बोलिक रूपमा हामीले दर्शन गर्नु पाइरहेछ होइन। सो it's अब फेरि कहिले कहिले हामीले डिजायरको कुरा गर्छ होइन, डिजायर भन्ने फेरि एभोइड गर्नुपर्छ, नराम्रो हो भन्छ होइन।
राम्रो हजुर।
सो डिजायरलाई पनि चाहे जुनै खालको डिजायर पनि बज्रयान बुद्धिज्म तन्त्रमा के भन्छ भन्दाखेरि desire itself there's no good or bad. डिजायरलाई गहिरोमा हेऱ्यो भने तपाईँ फेरि डिजायरको स्वभाव पनि प्रज्ञा नै हो भन्छ फेरि होइन, wisdom, it's a wisdom. So डिजायरलाई नराम्रो हो भनेर हेऱ्यो भने it's a नराम्रो होइन, त डिजायरलाई अलिक गहिरोमा हेऱ्यो भने फेरि त्यही डिजायर नै फेरि प्रज्ञामा होइन यो के भन्छ दर्शन पाइन्छ।
जस्तै अघि हजुरले ठ्याक्कै तन्त्र भनिहाल्नुभयो, के हो गुरु तन्त्र भनेको चाहिँ खास गरी?
अब यो तन्त्र भनेको होइन, इट्स जस्तो कि अब यता टिबेटनमा ङाक भन्छ हामीले होइन। ङाक भनेको चाहिँ यसलाई कसैले मन्त्रयाना पनि भन्छ फेरि तन्त्रयानालाई।
हजुर।
टिबेटनमा ङाक भनेको मन्त्र भन्छ। अब मैले बुझेको होइन, मैले बुझेको मन्त्रयाना भनौँ कि यता तन्त्रयाना, स्पेसली इन यता के भन्छ टिबेटन बुद्धिज्ममा अथवा बज्रयानमा, यो मन्त्रयानमा हामीले उत्पन्न कर्म र सम्पन्न कर्मको एउटा उपाय छ।
हजुर।
उत्पन्न कर्म र सम्पन्न कर्म भन्छ। अब यो उत्पन्न कर्म र सम्पन्न कर्म चाहिँ यो बज्रयानको मन्त्रयानको अब सबभन्दा के भन्छन् गहिरो उपाय भनौँ न होइन। अब मन्त्रयानमा चाहिँ यो त्रिकाय भन्छ नि होइन, निर्माणकाय, सम्भोगकाय, धर्मकाय भन्ने त्रिकाय छ। अब हामीले सधैँ यता बज्रयानमा के भन्छ भन्दाखेरि जब तपाईँले चित्तको स्वभावको दर्शन पाइन्छ अथवा गुरुले महामुद्रा भइसकेपछि तपाईँले यसलाई आफूले मतलब 100% जब आफूले विश्वास गरेर त्यसको माथि होइन दर्शन पाइन्छ, अब यसलाई चाहिँ हामीले के भन्छ धर्मकाय बुद्धत्व प्राप्त भयो भन्दा हुन्छ, बुझ्नुभयो। अब कुरा धर्मकाय बुद्ध चाहिँ आफ्नो लागि हो। धर्मकाय बुद्ध तपाईँको जस्तो मैले धर्मकाय बुद्ध त प्राप्त भयो अरे, तपाईँको बुवा आमा छोराछोरी होइन, मेरो बुवा आमा छोराछोरी यो दर्शन गर्नु पाइँदैन। बुवा आमा दाजुभाइले हेर्ने भनेको तपाईँको यही शरीर हो, तपाईँको वचन हो होइन, तपाईँको यो फिलिङ एक्सपिरियन्सहरू। अब यता आयो सम्भोगकाय र निर्माणकाय भन्छ। यो चाहिँ प्राणीको हितको लागि चाहिँ सम्भोगकाय र निर्माणकाय धेरै जरुरी छ। अब सम्भोगकाय भनेको चाहिँ यो हो, अब यो तपाईँले राम्रो बुझ्नुपर्छ। सम्भोगकाय भनेको चाहिँ आफ्नो अब आत्मा भन्नुहोस् होइन, अब हामीले चित्त भन्छ होइन। अब योलाई चाहिँ हामीले एउटा बोधिसत्वको एउटा रूप दिएर यो भावना गर्ने होइन, यसलाई एउटा रूप दिएर यसलाई भावना गर्ने, यसलाई सम्भोग काय भन्छ। यो सम्भोग काय चाहिँ तपाईँले चाहिँ भावना गर्न सकिन्छ, तपाईँले चाहिँ अन्तर के भन्छ इनर आईले चाहिँ दर्शन गर्नु पाइन्छ। अब भावना गर्दा त आफूले त थाहा छ नि, तर तपाईँको बुवा आमा दाजुभाइहरूले होइन अथवा अरूले चाहिँ यसलाई चाहिँ डाइरेक्टली दर्शन गर्नु पाइँदैन। तर तपाईँले जब यो सम्भोग कायको भावना गर्नु बित्तिकै चाहिँ बुवा आमाले फिल चाहिँ गर्छ, फेरि साथीभाइले फिल चाहिँ गर्छ होइन। अब कुरा आयो यही सम्भोग कायको भावना गरेर चाहिँ अब तपाईँको शरीर चाहिँ निर्माण काय भएर जान्छ। इक्जाम्पलको लागि तपाईँले हाम्रो मञ्जुश्रीको भावना गर्यो अरे, साधना गर्यो अरे। अब मञ्जुश्रीको साधना गर्दा गर्दा तपाईँले भावना गर्दा गर्दा गरिराख्यो भने तपाईँको चित्त भनौँ आत्मा भनौँ पुरै मञ्जुश्रीमा ट्रान्सफर्मेसन भइसक्यो भन्दाखेरि अब तपाईँको शरीर मञ्जुश्रीको निर्माण काय हो। बुझ्नु भइरहेको छैन? यो शरीर चाहिँ अब भन्दा यो शरीर कसको हो भन्दा मञ्जुश्रीको हो। हिजोसम्म यो शरीर कसको थियो भने अहङ्कारको थियो होइन, अहमको थियो, भन्दाखेरि यो इग्नोरेन्सको थियो होइन। अब यो सँगैसँगै के थियो, राग द्वेष मोह होइन, यो सबै कुराहरू थियो, उहाँहरूले कन्ट्रोल गरिरहेको थियो शरीरलाई होइन, मेरो वचनलाई, गराइलाई, सोचाइलाई। अब जब मञ्जुश्रीको यो साधना गर्दै गर्दै जाँदाखेरि अब भित्र यो आफ्नो चित्त मन अलय चेतना होइन, यो आफ्नो अर्धचेतना सबै मञ्जुश्रीमा ट्रान्सफर्म भइसकेपछि त अब मञ्जुश्रीले यो त मञ्जुश्रीको मन्दिर भयो नि, शरीर त मञ्जुश्रीको मन्दिर भयो नि। हिजोसम्म त अहङ्कार अहमको घर थियो नि, यो अर्को यो के भन्छ यो हेडक्वार्टर थियो नि होइन। अब मञ्जुश्री भित्र मञ्जुश्री भइसकेपछि त्यो त मञ्जुश्रीको मन्दिर भयो नि। अब यो शरीरलाई चाहिँ हामीले निर्माण काय भन्छ। अब निर्माण काय भने चाहिँ के हो, अब तपाईँको बुवा आमा छोराछोरी दाजुभाइले निर्माण कायाको दर्शन पाइरहेछ नि। अब तपाईँको बोलाइ मञ्जुश्रीको बोलाइ, तपाईँको सोचाइ मञ्जुश्रीको सोचाइ, तपाईँको गराइ मञ्जुश्रीको गराइ, बुझ्नु भएन यो के भन्छ कर्महरू भनौँ न। अब यता अघि तन्त्रयानको कुरा हामीले गरिरहेको थियौँ होइन, what is तन्त्रयान भनेर। तन्त्रयानमा चाहिँ अथवा मन्त्रयानमा चाहिँ यो त्रिकायलाई चाहिँ एकै मतलब एउटामै जोडेर चाहिँ होइन, हामीले जुन चाहिँ अहिले के भन्छ वज्रकाय पनि भन्छ। किनभने जब यो तिन कायलाई चाहिँ एक मुष्टमा योगमा लिएर आउँदाखेरि यसलाई वज्रकाय पनि भन्छ होइन। अब कहिले कहिले यसलाई मन्त्रयान अथवा बज्रयान अथवा यो के अरे तन्त्रयान होइन, जे भने भए पनि। अब इन्ट्रेस्टिङ कुरा के हुन्छ भन्दाखेरि अब यता सबभन्दा ठुलो चाहिँ निर्माण काय यो शरीर भइहाल्यो। अब सम्भोग काय आफ्नो चित्तलाई एउटा बोधिसत्वको होइन अथवा इष्टदेवको रूप दिने भइहाल्यो। अब कुरा आउँछ धर्मकायको त न रूप छ न रङ छ होइन र। तर अब यो धर्मकाय, सम्भोगकाय, निर्माणकाय तिनवटालाई चाहिँ कसरी जोड्ने भन्ने यो उपाय चाहिँ अब यता मन्त्रयानबाट। मैले अघि सुरुमै भने मन्त्रयान भनेको एउटा उत्पन्न कर्म र सम्पन्न कर्मको कुरा आउँछ। अब यो उत्पन्न कर्म र सम्पन्न कर्मले चाहिँ धर्मकाय र निर्माणकायलाई चाहिँ जोड्ने काम चाहिँ सम्भोगकायले गर्छ। बुझ्नु? अब सम्भोगकाय भने मैले अघि इष्टदेव अथवा फलाना बोधिसत्व। अब अहिले त म भन्ने एउटा होइन शरीर यता छ नि, अहम अहङ्कार छ। अब धर्मकाय भने कहाँ छ कस्तो छ मलाई थाहै छैन, अनि यो त सोच्नु पनि नसक्ने धर्मकाय हो। अब यो धर्मकायसम्म पुग्नु लागि र यो शरीरलाई चाहिँ धर्मकायको के भन्छ ब्लेसिङबाट चाहिँ अनि प्राणीको धेरैभन्दा धेरै हित गर्नुलाई चाहिँ अब बिचमा के चाहियो, सम्भोग काय चाहिन्छ।
सम्भव चाहिँ।
अब सम्भोग कायमा तपाईँले हेर्नु, मैले अघि उत्पन्न कर्म र सम्पन्न कर्मको दुईवटा उपाय छ। अब यसले चाहिँ कसरी चाहिँ यता निर्माण काय र धर्मकायलाई सम्भोग कायले जोडिन्छ होइन। अब जुन चाहिँ मन्त्रयानमा उत्पन्न कर्मले चाहिँ अनि सुरुमा के गर्छ भन्दाखेरि चाहिँ यो म मेरो शरीर म भन्ने जुन अहम अहङ्कार थियो यसलाई नै सुरुमा के गर्छ होइन, चित्तको स्वभावमा फर्केर जान्छ होइन, धर्मकायमा फर्केर जान्छ। त्यसपछि यो धर्मकायबाट बिस्तारै एउटा इष्टदेव उत्पन्न हुन्छ। अब यो इष्टदेव को हो भन्दा तपाईँ नै हो होइन। अब मञ्जुश्रीको इष्टदेव एउटा उत्पन्न हुन्छ। अब यो सबै उत्पन्न हुनुलाई चाहिँ अघि भने जस्तै होइन मन्त्रको जापा गरेर यो साधनाहरू होइन, यो मन्त्रयानभित्र साधनाहरू पनि हुन्छ। अब साधनाको मेन भनेको उत्पन्न र सम्पन्न कर्म हो। जुनै साधना तपाईँले जुनै तन्त्र खोल्नु, यो भित्र उत्पन्न सम्पन्न कर्म र उत्पन्न कर्म चाहिँ यसको मेन उपाय हो। अब यता एउटा मञ्जुश्रीको बोधिसत्व होइन, इष्टदेव उत्पन्न भयो, उत्पन्न भयो, उत्पन्न उत्पन्न भइरहेछ। अब इन्ट्रेस्टिङ कुरा के भयो भन्दा यो कहाँबाट उत्पन्न भयो? धर्मकायबाट, चित्तको स्वभावबाट उत्पन्न भयो, यो अहमबाट उत्पन्न भयो होइन। अब मञ्जुश्री उत्पन्न भयो। अब यो मञ्जुश्री यो मासु हड्डीले बनेको, मेटेरियलले बनेको मञ्जुश्री पनि होइन, होइन। There is this kind of mental body भन्छ नि, चित्तको रूप जस्तै छ। अब यो बोधिसत्वलाई, यो मञ्जुश्रीलाई चाहिँ अब यता जुन चाहिँ तपाईँले भावना गरिसकेपछि अब यो मञ्जुश्रीको भित्र मन्त्र हुन्छ, बीज मन्त्र हुन्छ होइन, आफ्नो यो जुन चाहिँ अब मञ्जुश्रीको मन्त्र हुन्छ, जस्तो कि ओम आरा पाजा नादी होइन, मञ्जुश्रीको मन्त्र। अब यसको बीज मन्त्र भनेको होइन यो दी भनेर हुन्छ। अब यो मन्त्र चाहिँ के के काम गर्छ भनेपछि यो सम्भोग कायको यो प्राणको काम गर्छ होइन, प्राणको काम गर्छ। अब हामीले जो चाहिँ मन्त्र जाप, जुन अघि मन्त्र यानाको कुरा गरेको छ, अब मन्त्र जाप्दा जाप्दा चाहिँ यो मन्त्र जाप्दा जाप्दा चाहिँ यो उत्पन्न क्रम गर्नुपर्ने हुन्छ, यो बोधिसत्व उत्पन्न गर्दै जाने। अनि जब उत्पन्न राम्रो भइसक्यो, मञ्जुश्रीको पुरै मतलब पुरै क्लियरिटी आइसक्यो हुन्छ, उत्पन्न जब जति राम्रो हुन्छ, अनि त्यसपछि अब यो उत्पन्न भइसकेलाई सम्पन्न क्रम जाँदै गर्ने बिस्तारै यो के भन्छ हामीले यो सम्पन्न भने चाहिँ अब यसलाई डिजर्भ गर्ने। अब यो जुन चाहिँ यो बोधिसत्वलाई बिस्तारै यो जुन चाहिँ हामीले यो सधैँ यो भन्छ नि इन्द्रेणी भन्छ नि, रेनबोलाई, रेनबो यस्तो हेर्दाखेरि रेनबो त छ होइन, 4 5 6 किसिमको कलर हुन्छ।
हजुर, रेनबो, हजुर, सूर्य
अहिले तपाईँले यस्तो राम्रो हेरिराख्नु त, अनि बिस्तारै बिस्तारै के हुन्छ,
हटाउँदै जान्छ,
चारवटा कलर मात्रै हुन्छ, हेरिराख्नु त तिनवटा कलर, एउटा कलर, बिस्तारै बिस्तारै एउटा कलर पनि के हुन्छ
तिनवटा हुन्छ, जान्छ, हजुर,
होइन, स्पेस आकाशसँग योग भएर जान्छ नि। हो यस्तो प्रकार यो सम्पन्न कर्मलाई चाहिँ बिस्तारै यो रूपलाई चाहिँ बिस्तारै बिस्तारै अघिको इन्द्रेणी जस्तै बिस्तारै बिलिँदै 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 गएर चाहिँ अनि अन्तमा मन्त्र मात्रै रहन्छ। मन्त्र पनि सबै बिलिँदै बिलिँदै गएर अन्तमा 20 मन्त्र मात्रै रहन्छ। जब 20 मन्त्र पनि जब मिलेर गइसकेपछि चाहिँ के रहन्छ?
शून्य जस्तो, हजुर हजुर,
शून्यता रह्यो नि होइन। हो, यो शून्य चाहिँ धर्मकाय हो, बुझ्नु भएन?
ए हजुर हजुर
अब डाइरेक्ट धर्मकायमा जानु चाहिँ अलिक गाह्रो हुन्छ होइन, तर सम्भोग कायबाट चाहिँ अघि मैले भने नि टक्कै धर्मकायमा जानु सजिलो हुन्छ।
हजुर हजुर, सजिलो हुन्छ,
अब सम्पन्न कर्म सकेर चाहिँ अब जब हामी एन्ड गर्छ, यो साधनालाई एन्ड गर्दाखेरि फेरि धर्मकायमा पुग्यो, धर्मकायबाट चाहिँ फेरि हामी यो साधनाको एन्डमा चाहिँ फेरि फर्केर आए चाहिँ अनि निर्माण कायमा फर्केर आउँछ।
हजुर, निर्माण काम,
भन्दाखेरि यो मन्त्रयानले चाहिँ जब निर्माण कायमा फर्केर आइसकेपछि त अब तपाईँ नै मञ्जुश्री हो, सम्भोग काय, तपाईँ नै धर्मकाय हो, अब तपाईँ नै निर्माण काय भन्ने, अल थ्री इन वान नि। अब यो उपाय चाहिँ यता अघि मन्त्र जाप्दाखेरि यो सबै सम्पन्न कर्म उत्पन्न कर्म सबै गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि यो बज्रयान भनेको त्रिकायलाई चाहिँ योगमा लिएर आएर वज्रकाय गर्ने अनि होइन, यो चाहिँ हामीले पूर्ण बुद्धत्व प्राप्त गर्नुलाई चाहिँ त्रिकायको तिनटै बुद्धत्व प्राप्त हुन्छ। धर्मकाय is the ultimate Buddha आफ्नो लागि हो, तर सम्भोग काय र निर्माण काय चाहिँ अरू प्राणीको हितको लागि।
हजुर,
जब तिन काय निर्माण काय, सम्भोग काय, धर्मकायको बुद्धत्व प्राप्त हुन्छ, that is what we call the पुण्य के भन्छ बुद्धत्व होइन, कम्प्लिट बुद्धत्व प्राप्त हुन्छ भनेर चाहिँ त्यसको लागि चाहिँ मन्त्रयान चाहिँ त्यस्तो प्रकारले यो उत्पन्न कर्म सम्पन्न कर्मलाई बुझ्दा हुन्छ, त्रिकायलाई योगमा लिने एउटा उपाय हो भनेर बुझ्दा हुन्छ।
बुद्धत्व कम्प्लिट बुद्धत्व, हजुर।
यो पनि मन्त्र युज गरेर भनौँ न।
हजुरले सोध्ने कुरा त एकदमै धेरै छ, तर आज समयले गर्दाखेरि आज हामी यति नैमा गर्छौँ र फेरि हजुरलाई एकचोटि पोडकास्टमा बोलाएर बाँकीको कुराहरू कन्टिन्यू गर्छौँ।
हुन्छ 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 हुन्छ।
Thank you for listening. अनि यस्तै कन्टेन्ट अझै हामी हजुरहरूलाई दिनेछौँ र तपाईँ हामीलाई लाइक, सेयर र सब्सक्राइब गरिराख्नु होला। Thank you.